पोखरामा हुने सुषमा म्याम प्रकाश सरलाई पनि धन्यवाद। मेरो अनि माइपी शाखामा हुने चारैजना सर म्यामलाई पनि धन्यवाद। ईश्वर मनमा हुनुहुन्छ, वनमा हुनुहुन्न भन्ने सुषमा म्याम प्रकाश सरले चिनाउनु हुने पनि परमेश्वर पिताले धन्यवाद। मेरो गवाई भन्दा चाहिँ मेरो गवाईमा मेरो आन्द्रा गाँठो परेको थियो। अनि हामीले चाहिँ धेरै चङ्गायौँ अनि वचन गवाई गऱ्यौँ अनि ठिक भयो। परमेश्वर पितालाई धन्यवाद। मेरो पहिला त तिहारको दिन दाइ र म साइकल खेल्दाखेरि मेरो खुट्टा भाँचेको थियो। अनि हामीले घरभित्र आएपछि प्रार्थना गऱ्यौँ अनि ठिक भयो। परमेश्वर पितालाई धन्यवाद। अनि मेरो पहिला खुट्टा सुन्निएको थियो, अनि त्यसपछि हामीले धेरै माग्यौँ पितासँग अनि ठिक भयो। परमेश्वर पितालाई धन्यवाद। मेरो पहिला लेफ्टमा हात भाँचेको थियो, अनि त्यसपछि हामीले पितासँग माग्यौँ अनि ठिक भयो। परमेश्वर पितालाई धन्यवाद। अनि मेरो पहिला टाउकोमा घाउ चोट लागेको थियो, अनि त्यसपछि हामीले चाहिँ घरमा प्रार्थना दिनभरि गऱ्यौँ अनि ठिक भयो। परमेश्वर पितालाई धन्यवाद। मेरो बाबाको गवाई भन्नु चाहिँ मेरो बाबा विदेशमा काम गर्नुहुन्थ्यो, अनि त्यसपछि बाबाको एक्सिडेन्ट भयो अनि बाबाको खुट्टामा घाउ चोट लाग्यो अनि हामीले चाहिँ घरमा आएर प्रार्थना गऱ्यौँ अनि ठिक भयो। परमेश्वर पितालाई धन्यवाद। मेरो मम्मीको गवाई भन्नु छ, मेरो मम्मीलाई पत्थरी भएको थियो अनि हामीले चङ्गायौँ अनि ठिक भयो। परमेश्वर पितालाई धन्यवाद। मेरो दादाको गवाई भन्नु छ, मेरो दाइले पानी छोयो भने टन्सिल हुन्थ्यो, अहिले हुन्न। परमेश्वर पितालाई धन्यवाद। मेरो दिदीको गवाई भन्दा चाहिँ मेरो दिदीको गवाईमा मेरो दिदीको लास्ट बेन्चमा नाकबाट ब्लड आउँथ्यो, अहिले आउँदैन। परमेश्वर पितालाई धन्यवाद। मेरो दिदी फर्स्ट बेन्चमा बस्दा कान सुन्नुहुने थिएन, अहिले सुन्नुहुन्छ। परमेश्वर पितालाई धन्यवाद। मेरो ठुली मम्मीको गवाई भन्दा चाहिँ मेरो ठुली मम्मीलाई हामीले मागेको थियौँ अनि प्रार्थनामा, अनि त्यसपछि सच्चाइ आउनुहुन्छ भनेर अनि सच्चाइ आउनुभयो। परमेश्वर पितालाई धन्यवाद। म पहाड परेको समय परेको अहिले पनि एक मात्र सच्चाइ। मेरो पहिला हजुरहरूले आशिष मिल्यो, हजुरको गवाईले मलाई आशिष मिल्यो।
परमेश्वर पितालाई अन्तरात्मादेखि करोड करोड धन्यवाद गर्छु। परमेश्वर पिता यो फर्स्टचोटि भइरहेको छ पिता, यो परमेश्वर पिता यत्रो फर्स्टचोटि यहाँ हामीलाई अन्तरात्मादेखि करोड करोड धन्यवाद गर्छु पिता। परमेश्वर पिता यो मेरो दबाई भन्नुभयो परमेश्वर पिता, यो ड्याक्समा आएर यत्रो माइकसँग स्टेजमा आएर ड्याक्समा बोल्नु नै मेरो ठुलो दबाई हो भन्छु परमेश्वर पिता। मेरो अगुवाहरू सबैलाई अन्तरात्मादेखि करोड करोड धन्यवाद गर्दछु, नमन गर्छु। प्रकाश र सुशील भाइलाई पनि अन्तरात्मादेखि नमन गर्छु। परमेश्वर पिता यो मेरो यो लडेर यस्तो भएको, लडेर यस्तो भएको परमेश्वर पिता, परमेश्वर पिता मलाई छिट्टै बाँच्नु अब। परमेश्वर पिता के गीतहरू बारेमा बोल्ने सर बोल्ने मेरो ठुलो भाइ भन्छु पिता। अब मेरो सम्पूर्ण विषय गरेर मेरो भित्र आत्मादेखि नमन छ सम्पूर्णलाई। अब यो फर्स्टचोटि म गरिरहेको थिएन, हात तानेको थिएन परमेश्वर पिता। मेरो दुईवटा औषधि खाइरहेको छु परमेश्वर पिता। सुगर प्रेसर खाइरहेको थिएँ, आज आजबाट छैन पिता। परमेश्वर पिता मलाई मेरो योजना के छ परमेश्वर पिता? हजुरको योजना के छ पिता? म त केही जान्दिनँ, हजुर जान्नुहुन्छ पिता। म मरे पनि हजुरको राज्यमा मर्छु। निकै पारिसक्यो, धन्यवाद परमेश्वर पिता। करोड करोड धन्यवाद पिता। मेरो दुईवटा नानीहरू छन् परमेश्वर पिता। मेरो घर फ्यामिली धेरै यहाँ पाइला टेकेपछि घरमा धेरै राम्रो छ परमेश्वर पिता। सबैलाई पारिसक्यो पिता। अन्तरात्मादेखि धन्यवाद गर्छु परमेश्वर पिता। परमेश्वर पिता, अब आजलाई म यही दबाई यसै मात्रै विषय दबाई भइसक्यो। मेरो दबाईले मेरो सम्पूर्ण दबाई भइसक्यो भन्ने यस्तै यही घोषणा गर्छु परमेश्वर पिता। अर्कोचोटि मलाई अझै शक्ति र सामर्थ्य दिएर नयाँ नयाँ दबाई दिएर मलाई उच्च बनाइसक्नु भन्ने मलाई विश्वास गर्छु पिता। अर्कोचोटि आउँदाखेरि म राम्रो भइसक्यो पिता भन्ने करोड अन्तरात्मादेखि करोड करोड धन्यवाद परमेश्वर पिता। यहाँका मेरो यो शाखाको सबै लिडर मेरो अगुवाहरू सब सम्पूर्ण अन्तरात्मादेखि नै करोड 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 धन्यवाद गर्छु परमेश्वर पिता। परमेश्वर पिता, म छिट्टै भलासँग हजुरको गराइदिनुहोस् पिता। मेरो योजना त्यही छ पिता।
सर्वशक्तिमान परमेश्वर पिता, हजुरलाई धन्यवाद गर्छु म येशूका नाममा। यो स्टेजमा आउनु नै ठुलो गवाई हो उहाँको लागि, होइन? परमेश्वरले यति महान ठुलो गवाई दिनुभएको छ, परमेश्वरलाई धन्यवाद गर्छु म येशूका नाममा। भजन गाएर जानुहुने म्यामजीलाई पनि मेरो उच्च सम्मान, परमेश्वरको भरिपूर्णको आशिष भन्न चाहन्छु।
सृष्टिकर्ता परमपिता ईश्वरलाई करोडौँ धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। र पोखरामा रहनुहुने प्रकाश सर हजुर, सुशीला म्याम हजुरलाई शिर निहुराई नमन भन्न चाहन्छु। र यो शाखामा रहनुहुने सबैजना सर म्यामलाई नि शिर निहुराई नमन भन्न चाहन्छु। र दायाँ बायाँ बस्ने लिडर सर म्यामहरू र वाद्यवादनको सर म्यामहरू र क्यामेराको, गेटको र काउन्टरको बाबा हजुरलाई नि शिर निहुराई नमन भन्न चाहन्छु। ईश्वरको भरपूर्ण आशिष भन्न चाहन्छु। र ईश्वरका आत्मीयजन र मलाई शुभको समाचार सुनाउने रबिन भाइ र ग्रहण गरिदिने खिरु म्याम र सँगै गरिदिने बसन्त श्रेष्ठ म्यामलाई पनि म शान्ति खड्काको तर्फबाट शिर निहुराई नमन भन्न चाहन्छु। ईश्वरको भरपूर्ण आशिष भन्न चाहन्छु। र मेरो गवाई भन्नुपर्दाखेरि सुगरले ग्रस्त भएको थिएँ। फास्टिङमा 800 र बिपीमा 780 मेरो सुगर थियो। मलाई हस्पिटलले फालिसकेको थियो, तैपनि पिता परमेश्वरले चुन्नु भएर अहिले त्यो सुगरको दबाई खान छोडेको अति असहज भएर 4 पुगेर 5 वर्ष लाग्यो। पिता परमेश्वरलाई करोडौँ धन्यवाद गर्न चाहन्छु। मैले 1050 एमजीको र भोग्लिथेरी भन्ने 350 एमजीको र अनि अर्को दुईवटा बिहान बेलुका गरेर 6वटा दबाई खानु पर्थ्यो। यो पनि पिता परमेश्वरले मसीमा हट गरेर हटाइदिनु भयो। पिता परमेश्वर छैन अहिले मैले केही दबाई भन्ने केही पनि खाँदिनँ। र मेरो नयाँ गवाई भन्नु पर्दाखेरि अस्ति यहाँबाट बुधबारको महिमा गरेर गएपछि उता हाम्रो गाउँमा दाइ बित्नु भएको छ एकजना, अनि त्यो सामान पुर्याउनलाई हाम्रो त बिहान 4 बजे गाडी छुट्छ चाबेलबाट, अनि बेलुकै जाने भनेर हामी सामान पुर्याउन जाने भनेर कालीमाटी गएर सामान किनेर पर उहाँ खरे वीरेन्द्र चोक सामान पुर्याउन गएको थियौँ हामी देवर भाउजू। जाँदाखेरि हल्का आँखा धुलोले हो भनेर बसेँ, अनि धुलोले हो भन्दै यतिकै धुँदै बसेँ त भोलिपल्ट नि बाँकी पर्सिपल्ट शनिबार त मेरो यो आँखामा 3टा 4वटा घाउ आएको छ भनेर त्यो यसो दिएँ यतापट्टि त्यो मेडिकलको बहिनी हुनुहुन्छ, उहाँले हेरिदिनु भएको छ, दिदी दिदी तपाईँको त 4-5वटा घाउ आएको छ यो आँखापट्टि भन्नुभयो। अनि पिता परमेश्वर म त सकिनँ हेर्न, आँखा हेर्नै सकिनँ नि। यहाँ राज सर हजुरलाई फोन गरेर सर मेरो त आँखा हेर्नै नहुने भयो भनेर भने, अनि सरले चङ्ग्याइदिनु भएको थियो। त्यहाँदेखि त्यो दिनभरि त्यतिकै यसो पोली बस्यो, भोलिपल्ट बिहानदेखि त दबाई नै हाल्नु परेन, हस्पिटलले जानु परेन। पिता परमेश्वर ईश्वरलाई धन्यवाद गुरु मसीह येशूको नाममा। र अनि मेरो एउटा गवाई थियो बहिनी मेरो छोरीको, उहाँ कोरियामा छिन्, अनि बाबु धेरै बिमारी भएको थिए भएछन् अब उहाँ, अनि बाबु अनि मम्मी बाबुलाई त अब यहाँ त हस्पिटल लानलाई त्यो कुन हस्पिटलमा जानुपर्छ भने पहिलाको हस्पिटलमा जानु पर्दछ नि, त्यो उहाँ गएपछि पो अनि फेरि त्यो मुसुकेरी भएको हस्पिटल गएपछि कहाँ जाऊ भन्छ, अनि त्यहीँ जानुपर्दछ। म त त्यो खोप लगाएको ठाउँमा जाँदा हुन्छ होला भनेर दुईवटा गाडी चढेर उहाँ ट्याक्सी चढेर गएँ। 20,000 नेपाली पैसा तिरेर जाँदा पनि त्यहाँ त हुँदैन, उहाँ पहिला तपाईँ सुत्केरी भएको ठाउँमा जानु, कहाँ लानुपर्छ बच्चा बिमारी हुँदा भनेको छ त्यही ठाउँमा मात्रै लानुपर्छ भनेर भन्नुभएको सरले, उहाँ डक्टरले त्यसो भन्नुभयो भनिन्। अनि त्यहाँबाट मेरो पाला यहीँबाट अनि सामान उठाएर अनि प्रार्थना गरेँ, अनि त्यहाँबाट प्रार्थना गरेर सामान उठाएर राखेँ। अनि त्यहाँबाट 1 घन्टा अन्य भाषा बसेँ। अनि त्यहाँबाट पछि बेलुकाखेरि नानी कस्तो भयो कहाँ लानु भनेछ डक्टरले भनेर भन्दा त मम्मी बच्चा त राम्रो खेल्न थाल्यो, दुध खान थाल्यो, लानु परेन भनेर उहाँबाट भने पिता परमेश्वर ईश्वरलाई अनगिन्तीको धन्यवाद। पिता परमेश्वरले जहाँ पनि आफ्नो विश्वास मात्रै ठुलो हुनुपर्छ, पिताले काम जहाँ पनि गर्नुहुन्छ, जहाँ पनि गर्नुहुन्छ। अनि हिजो 1-1.5 घन्टा उसमा हामी सधैँ पोखरामा रहने म्याम भन्थ्यौँ, उहाँ कतार पुग्नु भएको छ, सबै लाइफमा हुनुहुँदैछ, म नि लाइफमै बसिरहेको थिएँ। उता मिस्त्रीहरूले काम त बिगारेछ, तिमी कहाँ गयौ भन्नुभयो। ईश्वर मलाई त थाहा छैन, म त उता म्यामसँग बसिरहेको थिएँ, जे गर्नुपर्छ उहाँले गर्नुहुन्छ है भनेको थिएँ। त्यो उहाँहरूले लाउनु भएको गाडो त त्यो घरको गाडो त लडाएर पनि फेरि अर्को बनाउनु भएको छ। ईश्वरले गर्नुभएको शक्ति र सामर्थ्य हो पिता परमेश्वर ईश्वरलाई करोडौँ धन्यवाद गर्न चाहन्छु मसीह गुरु येशूको नाउँमा। र मेरो गवाईले हजुरहरूलाई दबाई होस् र हजुरहरूको गवाईले नि मलाई दबाई भइसक्यो भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
सर्वप्रथम ईश्वरलाई अनगिन्ती धन्यवाद दिन चाहन्छु। मसीह येशूको नाममा पोखरामा हुनुहुने सुशीला म्याम हजुर, प्रकाश सर हजुरलाई, समस्त परिवारलाई शिर निहुराई नमन गर्न चाहन्छु। यस मैथिल शाखामा हुनुहुने चारैजना अगुवा सर म्यामहरूलाई पनि म मेरो तर्फबाट शिर निहुराई नमन व्यक्त गर्न चाहन्छु। ईश्वरको भरपूर्ण आशिष भन्न चाहन्छु। यसै गरी सम्पूर्ण शाखाबाट पाल्नुहुने अगुवाजनहरूलाई पनि शिर निहुराई नमन व्यक्त गर्न चाहन्छु। क्यामेरामा हुनुहुने, गेटमा हुनुहुने र वाद्यवादनमा हुनुहुने सम्पूर्णमा पनि मेरो शिर निहुराई नमन भन्न चाहन्छु। र सम्पूर्ण ईश्वरका सन्तान, पवित्र सन्तान हामी सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा पनि शिर निहुराई नमन भन्न चाहन्छु। र मलाई सामाजिक सञ्जालबाट भए पनि मलाई सही र सत्य बाटो जाऊ है भनेर सुसमाचार सुनाउनु हुने सिन्धुपाल्चोक जिल्ला भाटेकोशी गाउँपालिका तातोपानी शाखाका प्रमुख मेरा अग्रज दाजु सुरेश पौडेलज्यूलाई पनि शिर निहुराई नमन भन्न चाहन्छु र उहाँको समस्त परिवारलाई ईश्वरको भरपूर आशिष भन्न चाहन्छु। र मेरो एकजना दिदी हुनुहुन्छ पाल्पाको, उहाँले मलाई जतिखेर सुकै भन्नुहुन्थ्यो कि 8 महिना अगाडिदेखि नै भन्नुहुन्थ्यो तिमी यहाँ जाऊ, म ननिदाउँदा पनि, म नसुत्दा पनि, म नखाँदा पनि मलाई भजन ल्याएर कानमा सुनाउनुहुन्थ्यो, मलाई यहाँ जाऊ ठिक हुन्छ, म त गएर म यतिको भएको भन्नुहुने यही बस पार्कमा हुनुहुन्छ। दिलमाया दिदीलाई पनि म शिर निहुराई नमन भन्न चाहन्छु र ईश्वरको भरपूर आशिष भन्न चाहन्छु। र म ईश्वर चिनेको म मेरै कारणले नै हो। म जम्मा 3 महिना पनि पुरा भएको छैन ईश्वर चिनेको। म रुँदै रुँदै भौतारिँदै भौतारिँदै हिँडेको अवस्थामा मेरो अग्रज दाजु सुरेश पौडेलजीले मलाई बाटो देखाउनु भयो, सही बाटो जाऊ भन्नुभयो। म आउँथेँ उता गेटमा आएर एक दुईचोटि त त्यहीँबाट फर्केर पनि गएँ। अनि त्यसपछि आउँथेँ, मेरो यो खुट्टा अलि कमजोरी छ, दुख्थ्यो, उहाँ पछाडि मास्क लगाएर टोपी लगाएर अरूको अगाडि देखिनै नसक्ने, मलाई आँटै नआउने, आँसु मात्रै आउने, त्यही कुर्सीमा बस्थेँ। अनि सुने सुने जस्तो पनि गर्ने, नसुने जस्तो पनि गर्ने, त्यस्तो आउँथ्यो। एक दुईचोटि महिमा आउँदा त्यस्तो भयो। पछि पछि आत्मबल बढाउँदै जाँदा मलाई आउनु मन लाग्यो, आइरहेको छु। धेरै भएको छैन, जम्मा 3 महिना भयो। म कहिले चितवन पुग्छु, कहिले भैरवा पुग्छु, कहिले बुटोल पुग्छु। मेरो कुनै पनि जिन्दगीमा यति धेरै ठक्कर खाएको छु कि, यति धेरै ठक्कर खाएको थिएँ कि अब मेरो सबै काम ईश्वर पिताले गरिसक्नुभयो। म अस्ति पनि यो एक हप्ता अगाडि मेरो अब केही पनि काम हुँदैन, म चाहिँ यो काठमाडौँमा बस्नु हुँदैन, 1-1.5 वर्ष भयो म घरबाट मलाई निकालिएर झोला बोकेर हिँडेको, म चाहिँ अब फर्केर कहाँ जानु होला, मामा घर त छ नि मेरो चितवनमा, म त्यही गएर बस्छु, जे होला होला म त्यतै काम गर्छु, म काठमाडौँमा चाहिँ फर्केर आउँदिनँ भनेर म एउटा झोला बोकेर म नाइट गाडी चढेर मामा घर गएर बसेको 2 दिनको दिन मलाई ईश्वर पिताले सुसमाचार सुनाउनु भयो कि 4 बजे, बिहानको 4 बजे राति म जति भने पनि ईश्वरलाई विश्वास त गरिरहेको थिएँ, महिमा त गर्छु, चितवन गएर पनि त्यहाँ सोधिरहेको थिएँ यहाँ महिमा कहाँ हुन्छ, म जानुपर्छ है भनेर। तर मलाई चाहिँ त्यो धेरै पीडा भएको भएर म भौतारिरहेको थिएँ कि अनि 4 बजे राति सपनामा आफै आउनुभयो ईश्वर र मलाई उहाँको मुख भएर मेरो मुख बोल्यो कि तेरो सम्पूर्ण काम भइसक्यो सन्तान, तेरो सम्पूर्ण काम। यत्तिकै भनिदिइरहेछु कि यत्तिकै बोलिदिइरहेछु म आफै, म बोलेको होइन कि ईश्वर बोल्नु भएको। अनि मेरो 91 वर्षको हजुरआमा मेरो साइडमा सुत्नुहुन्थ्यो, उहाँले मलाई झकझकाउनु भएछ। जागेर हेर्छु त मामा घर छु। अनि उठेर ईश्वरलाई मनदेखि म अन्य भाषाहरू त धेरै गर्न जानेको छैन, जस्तो जानेको छु त्यस्तै प्रार्थना गर्छु। प्रार्थना गरेँ बसेँ। अनि दिनभरि म के समाचार सुन्ने होला आज भनेर आतुर छु। घरि बारीमा जान्छु, घरि कता जान्छु, घरि गाउँमा जान्छु गरिरहेँ। साँझको ठिक 5 बजीतिर अफिसबाट फोन गर्नुभयो कि सरले, म्याम हजुरको त अफर लेटर आयो नि त भन्नुहुन्छ मलाई त। म त यति अत्ते कि यति अत्ते कि आँसु यति बस्यो कि यति बस्यो, मेरो खुसीको सीमा नै रहेन। सबैजना अब यत्रो 8-9 महिना भएको थियो नि त भौतारेर 3-4 चोटि रिजेक्ट गएको छ, रिजेक्ट गएको छ। अनि म त यति खुसीको सीमा भयो कि ईश्वरमा विश्वास गर्यो भने, तलिन भयौँ भने, एक मन गर्यो भने सम्भव नहुने कुरा केही पनि नरहेछ। अब त मेरो जिन्दगीको सुरुवात ईश्वरले नै गर्नुभयो। म जिन्दगीभर उहाँकै महिमा जहाँ गए पनि जे गरे पनि म भन्न चाहन्छु एउटा कुरा, लेट भए पनि म नयाँ हो, माइन्ड नगरिदिनु होला। म स्वस्थानी किताब पढ्नलाई म माघको त्यो स्वस्थानी सुरु हुने बेलामा साली नदी गएर नुहाएर पशुपति गएर स्वस्थानीको किताब लिएर 5 अध्याय पढेको थिएँ कि 5 अध्याय पढेपछि अब त मेरो वैदेशिक रोजगारको काम त हुन्छ यो स्वस्थानी पढेपछि त भनेर म यति खुसी थिएँ कि 5 अध्याय पढेर भ्याउनु पनि रिजेक्ट आउनु पनि भयो क्या। अनि यस्तै सामाजिक सञ्जालबाट दाजु भेटिनु भयो, यसरी भन्नुभयो केही पनि हुँदो रहेनछ। म मन्दिर नगएको ठाउँ पनि छैन, नढोगेको ठाउँ पनि छैन, म संसारिकमा हुँदा नहेराएको ठाउँ पनि छैन, कुनै पनि बिराएको छैन क्या। अब त म त कतै पनि म जाँदिनँ म कतै पनि। हे ईश्वर मनमै हुनुहुँदो रहेछ, मनलाई नै एकीकृत गरेर मनले नै माग्यो भने सबै कुरा ईश्वरको महिमा गर्यो भने सबै कुरा मिल्दो रहेछ भन्ने मलाई ठुलो विश्वास भएको छ। ईश्वर अब मेरो एक महिनामा फ्लाइट हुन्छ। हजुरलाई अनगिन्ती धन्यवाद। हजुरलाई धन्यवाद दिएर धन्यवाद दिने त कुनै पनि शब्द नै छैन ममा। म एउटा भौतारी रहेको पेसारा मान्छेलाई आज यति ठुलो गवाई दिनुभएको छ। तपाईँलाई करोडौँ करोडौँ धन्यवाद मसीह येशूको नाममा ईश्वर। र तपाईँहरूको गवाईले मेरो जिन्दगीमा ठुलो दबाई भएर मेरो गवाईले तपाईँहरूको जिन्दगीमा ठुलो दबाई मिलोस् भन्न चाहन्छु। हस्त नमस्कार।
Hello hello hello. ईश्वर परमात्मा पितालाई करोड करोड धन्यवाद पिता येशू मसीहको नाममा। घरमा हुनुहुने प्रकाश सर सुशीला म्यामलाई पनि ईश्वरको भरिपूर्ण आशिष परिरहोस् परिरहोस्। यहाँ हुनुहुने चारैजना सर म्यामलाई पनि ईश्वरको आशिष भरिपूर्ण परिरहोस् परिरहोस् परिरहोस्। म राधा श्रेष्ठको तर्फबाट मलाई चाहिँ यहाँ ल्याइदिनु भयो मेरो भान्जी श्री यशोदाले सिकाइदिनु भयो। अनि हामी यहाँ आयौँ। भान्जीको नाम चाहिँ यशोदा हो। अहिले मसँग रोग छ, सुगर, प्रेसर, युरिक एसिड सबै रोग थियो। सबै रोग येशू मसीहको नाममा हट भइसक्यो। र एउटा मुटु हल्लिने रोग राति राति मुटु हल्लिन्छ। मुटु हल्लियो भने के गर्ने के गर्ने हुन्छ, अनि बुहारीलाई उठाएर चङ्गाइ गर्न लाउनु पर्ने भइरहेछ। अहिले चाहिँ ए मुटु हल्लिने एउटा रोग भएको छ, त्यो पनि येशू मसीहको नाममा हट गरिसक्नु भएछ मेरो ईश्वर पिताले। यसको नाममा अरू त के भनौँ, म मेरै कारण आएको हो, अरू मलाई सबै कुरा ठिक पारिसक्नुभयो ईश्वर परमात्मा पिताले, सबै राम्रो गरिसक्नुभयो। यति हो मेरो ईश्वर।
सर्वशक्तिमान परमपिता परमेश्वरलाई लाखौँ करोड अरब करोड धन्यवाद गुरु मसीह येशूको नाममा। स्वर्गको राजा, पृथ्वीको राजा, महिमाको राजा, जगतको मालिक परमेश्वर परमात्मा परमेश्वर, यस्तो महान परमेश्वर, हामीलाई जीवन दिने परमेश्वरलाई लाखौँ करोड अरब करोड धन्यवाद गुरु मसीह येशूको नाममा। परमेश्वर पिता आत्मामै हुनुहुन्छ, बाहिर खोजेर नहिँड, आफ्नै भित्र हुनुहुन्छ चिनाउनु हुने विश्वकै अगुवा सुशीला म्याडम प्रकाश सर र उहाँलाई शिर नुहाएर नमस्कार र ईश्वरको फल भन्न आशा भन्न चाहन्छु। हाम्रो मण्डलीमा रहनुहुने चारैजना sir, Raju Shrestha sir, Hema madam, Kalpana madam, Raju Adhikari sir, Rohan Babu Rohit, Babu रोहितीका नानी, उहाँको होल फ्यामिलीलाई पनि म पार्वती श्रेष्ठको तर्फबाट शिर नुहाएर आफ्नैदेखि नमस्कार नमन भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद। दायाँ बायाँ रहनुहुने युवकगण, वाद्य बजाउँदै रहनुहुने सर, क्यामेरामा रहनुहुने सर, सञ्चालित म्याडम, टेबलमा रहनुहुने सर, गेटमा रहनुहुने सर र आत्मामा ईश्वर हुनुहुन्छ। म सच्चाइ गए सन्चो हुन्छ भने विश्वास गरेर आउने परमेश्वरको आत्मिक जनहरूलाई सबैलाई म शिर नुहाएर नमस्कार र ईश्वरको फल भन्न चाहन्छु। हिमाल तराई पहाड कोही छैन पराई, सबैलाई समात्ने एकमात्र सच्चाइ परमेश्वरले हो कि होइन? हामी आज बोझ बिसाउने चौतारी परमेश्वरले बिसाउनु भयो। परमात्मा हिजो थाकेका थियौँ, बोझले दबिएका थियौँ, साह्रै दुःखमा कष्टमा समस्यामा थिएँ पिता धन्यवाद। रोएर हिँडेको थिएँ, कहीँ पाएको थिएन उद्धार, जहाँ गए पनि ठक्कर, जहाँ गए पनि ठक्कर पाएको थियो। ईश्वर धन्यवाद। आज परमेश्वर आत्मामा हुनुहुन्छ, चिनाउनु भयो। सच्चाइ जा दिदी तँलाई सन्चो हुन्छ भने सुसमाचार सुनाउने मेरो माइली बहिनी भगवती श्रेष्ठलाई पनि उसको घर फ्यामिलीलाई भरिपूर्ण आशिष मिलिसक्यो। परमात्मा धन्यवाद गुरुमसी येशूको नाउँमा। र मलाई गरम चङ्गाइ गर्नुभयो राजु श्रेष्ठ सरले, चङ्गाइ पनि राजु श्रेष्ठ सरले गर्नुभयो। उहाँलाई फेरि शिर नुहाएर नमस्कार ईश्वरको फल भन्न चाहन्छु। चङ्गाइलाई सबैले गर्नुभएको सबैलाई म शिर नुहाएर फेरि पनि नमस्कार भन्न चाहन्छु। यस्तो महान परमेश्वर परमात्मा, नडराउ, तिम्रो साथमा म छु, मलाई नै खोज, मलाई नै भेट, मलाई नै हेर भनेर देखाउनु भयो परमेश्वरले। आज तिमी थाकेका र बोझमा दबेका र आऊ, तिमीलाई मैले विश्राम दिन्छु भन्नुहुने परमेश्वरलाई चिन्न पाएँ। परमात्मा धन्यवाद। गुरु मसीह येशूको नाममा संसार बनाउने परमेश्वर पिता, हाम्रो नसा हड्डी पनि मुटु कलेजो सबै बनाउने परमेश्वरलाई लाखौँ करोड धन्यवाद गुरु मसीह येशूको नाममा। गवाई भन्न आएँ म परमेश्वर पिता, मेरो गवाई चाहिँ शिरदेखिको पाइताला म सच्चाइमा आएर हामीले हालत नआउने होइन, हालत त कति आउँछ, पाइलो पछि परमेश्वरले गवाई दिनुभएको छ, शब्दै पछि गवाई दिनुभएको छ भनेर साध्य पनि लाग्दैन। 40 दिन 40 रातसम्म मसीह येशू गुरु हाम्रो लागि उपवास बसेर हिँड्नु भएको थियो त हो, त्यति दिनसम्म भने पनि हाम्रो गवाई सकिँदैन परमेश्वरले दिनुभएको गवाई। तर परमेश्वर पिता समय छोटो छ, क्षमा गर्नु, माफ गर्नु, थोरै भन्छु। ईश्वरलाई करोड धन्यवाद। मेरो गवाई मेरो शिरदेखिको पाइतला पाइतलादेखि शिरसम्म एकदम हिँडेको हिँडेको अनि चङ्ग्या छु हुँदैन, आउँछु सरहरूलाई आज 6 वर्ष भइसक्यो यहाँ आएको, चङ्गाउँछु हुँदै हुँदैन। अनि मैले एकदम प्र्याक्टिकल गरेँ, ईश्वर परमात्मा सबै सर मेरोलाई दिने परमेश्वरले मलाई पनि दिनुहुन्छ, सर म्याडमहरूलाई अगुवाहरूलाई दिने शक्ति मलाई पनि दिनु, मसँगै छ शक्ति, मलाई चङ्गाउने अधिकार दिनुभएको छ, म आफै चङ्गाउँछु भन्ने टोइलेटमा गएर त्यो शैतानलाई हट हट भनेर हौकाउने, एकदम हौकाउने गरेको म आफै चङ्गाइ भएँ, म आफै निको भएँ। पिता धन्यवाद। तपाईँहरू पनि एकदम हिक्मत बढाउनु होला। यहाँ सामाजिक चङ्गाइ खाएर माथि चङ्गाउन आउनु त्यसो नगर्नु, हामी कमजोरी हुने रहेछ, त्यो शैतानले हामीलाई हेप्छ। ईश्वरलाई धन्यवाद, आफू हिक्मतीले बलियो हुनु होला। धन्यवाद। मेरो गवाई अनि मेरो गवाई अर्को गवाई छ, मैले देवरको छोरा चाहिँ चारैजना तिनैजना छोरा थियो देवरको, गाउँबाट कोही 8मा पढ्ने, कोही 7मा पढ्ने, कोही एसएलसी दिने हेरेर भागेर काठमाडौँ आएको थियो। मैले तिमीहरू एसएलसी नदिएसम्म 12 नपढेसम्म यहाँ फर्केर नि नआऊ, यो घरमा टेक्नु पनि नआऊ भनेर कराएँ। ईश्वर धन्यवाद। परमेश्वरलाई अगाडि राखेर उनीहरू गाउँमा गयो, एसएलसी दियो, कोही आएर यहाँ 12 पढ्यो। हिजो फेरि भिसा फेरि टिकट कम्पनीले बोलाएर जेठो छोरा दुबई उडान भयो। पिता धन्यवाद। ईश्वरको यति ठुलो योजना उनीहरूले हामीले कर मात्रै दिएर अगाडि मान्दिनँ मात्रै गएको रहेछ, उनीहरू पनि उद्धार पाए। माइलो छोरा चाहिँ यो भन्छु भन्दा थिएँ, माइलो छोरा चाहिँ आर्मीमा जागिर खायो, 1 वर्ष जति भयो। पिताले यति ठुलो आशिष वर्षाउनु भयो। कान्छो छोरा पनि उसले 12 पढेर अहिले काठमाडौँमा आएर काम गरिरहेको, त्यो पनि परमेश्वरको आशिष, यति ठुलो आशिष दिनुभएको छ पिता। हजुरलाई लाखौँ करोड धन्यवाद गुरु मसीह येशूको नाममा। र मेरो माइलो छोराको चाहिँ इन्डियन हुनुभएपछि त भिसा आउने थिएन, तर उसको भिसाको लागि पासपोर्ट चाहिँ इन्डिया जानुपर्ने रहेछ। अनि इन्डियामा पासपोर्ट गएको, पासपोर्ट चाहिँ आउँदै आउँदैन, अहिलेसम्म आएको छैन। ईश्वर आइसक्यो, आजबाट मैले विश्वास गर भनेको छु, गरम चङ्गे त यहीँ गरेको हो, तर विश्वास गर्दैन। मलाई जानै मन लाग्दैन, के जाने मात्रै भन्थ्यो। अचेल चाहिँ म अब बच्चाको जाँच सिद्धेपछि आउँछु मम्मी भनेर भनेको छ। ईश्वर परमात्मा सबै छोरा, यो दुईवटा छोरा दुईवटा बुहारी नाति यहाँ छ, उहाँलाई पनि यो राज्यमा ल्याएर छिट्टै परमेश्वरको राज्यमा ग्रहण गराउने परमेश्वरले पवित्र आत्माद्वारा ल्याइसक्नु भयो भने विश्वास गरेको छु। पिता हजुरलाई करोड करोड धन्यवाद गुरु मसीह येशूको नाममा। घरमा पनि परमेश्वर पिताले आशिष वर्षाउनु भएको छ। पसल छ एउटा खानी, परमेश्वरको नामै काफी छ, परमेश्वरको पसल नाम भएको साइनबोर्ड पनि परमेश्वरकै नाम छ। ईश्वरले खाने बाटो दिनुभएको छ, हरभर बनाउनु भएको छ। जो आने आज कति राम्रो पसल, कति राम्रो, म सबैको आमा भाग्यमानी आमा भएको छु आज। धन्यवाद गुरु मसीह येशूको नाममा। तपाईँ त भाग्यमानी रहेछ, तपाईँ त कति राम्रो भएको, तपाईँको पसल कति राम्रो, त्यो पनि परमेश्वरले आशिष वर्षाउनु भएको। परमेश्वरको त नामै काफी छ, परमेश्वरको पसल राम्रो नभए के हुन्छ? ईश्वर धन्यवाद, अझै राम्रो बनाइदिनुहोस् पिता। मलाई सहयोग गर्ने सबैजनालाई पनि परमेश्वरले आशिष वर्षाइसक्नुभयो, उहाँहरूको नमिलेको काम पनि मिलिसक्यो भन्दै परमेश्वरलाई धन्यवाद दिन्छु। ईश्वरलाई करोड करोड धन्यवाद। ठुलो ठुलो गवाई लिएर आउनेछु पिता। सबै भइसकेको गवाई भइसक्यो, आजबाट सबै काम भइसक्यो, मेरो कुनै बाँकी छैन। उन्नति प्रगति आशिष दिइसक्नु भएको छ परमेश्वरले। अरू परमेश्वरले भइसक्यो भनेर दिइसक्नु भएको छ, पाइसकेको छु। ठुलो ठुलो गवाई लिएर यो देशमा बसेर फेरि गवाई भन्ने छु पिता धन्यवाद। मलाई परमेश्वरले दिनुभएको गवाईले हजुरहरू सम्पूर्णको घर परिवारमा आशिष उन्नति प्रगति सबै टोल समाजमा मिलिसक्यो भन्दै हजुरहरूलाई दिनुभएको गवाई वचन शिक्षाले पनि मेरो घरमा परिवारमा दाजुभाइ दिदीबहिनी टोल समाजमा पनि आशिष मिलिसक्यो परमात्मा धन्यवाद गुरु येशूको नाममा। र यो भाइ मेरो भाइले चाहिँ ठुलो चाहिँ भाइ अस्ट्रेलियामा थियो, पोहोर आउँदा जाँदा चर्चमा गएछ, तेरो अनुहारै हेर्दिनँ भनेर गएको थियो। ईश्वर हजुरको योजना के छ त्यस्तो उसलाई झन् छिट्टो परमेश्वरको राज्यमा ल्याउनु पर्छ नि पिता भनेर मागेको थिएँ। यसपालि आएर त दिदी त सच्चाइमा त गइस्, चर्चमा चाहिँ नजा है, चर्चमा जान्छ त्यो भनेर जाऊ, गए पनि जाऊ, चर्चै गए पनि तिमीहरूले मलाई सन्चो बनाएन, तिमीहरू अस्ट्रेलिया भएन, अमेरिका भएन, मेरो रोग निको भएन, म सच्चाइमा गएर निको भयो, म सच्चाइमा जान्छु भनेर भने। ईश्वरलाई धन्यवाद, जाऊ जाऊ राम्रो हुन्छ भने जाऊ भन्नुभयो पिता, धन्यवाद ईश्वरलाई करोड करोड धन्यवाद। कान्छो भाइले त्यस्तै भन्थ्यो, कान्छो भाइ पनि आयो, भेटघाट भयो, पितालाई मागे, पिताले दिनुभयो, माग त दिन्छु, खोज त भेट्छौ, ढकढक त हजारौँ ढोका खोल्छु भन्नुहुने वचनलाई दाबी गरे। पिता हजुरलाई करोड करोड धन्यवाद। गुरु मसीह येशूको नाममा पुरा भेटघाट गराइदिनु भयो पिता। योभन्दा खुसी के हुन्छ? मिलमिलाप प्रेमको आत्मा दिने परमेश्वर, मिलमिलाप गराउने परमेश्वर, सुधार गर्ने परमेश्वरलाई करोड करोड धन्यवाद। गुरु मसीह येशूको नाममा शिरभन्दा ताली सम्मान गर्ने परमेश्वरलाई, हाम्रो अगुवाहरूलाई पनि त्यसरी शिरभन्दा माथि गएर तालीले सम्मान गर्नु होला। ईश्वरलाई करोड करोड धन्यवाद। रोहन बाबुलाई सन्चो बनाउने परमेश्वरले मलाई पनि सन्चो बनाउने विश्वास गरेँ, दाबी गरेँ। आज म ठिक भएँ, हाँसेर हिँड्न पाएको छु, नाचेर हिँड्न पाएको छु, राम्रो भएर हिँड्न पाएको छु, खुसी भएर हिँड्न पाएको छु। यहाँभन्दा के चाहिन्छ पिता? धन्यवाद हजुरलाई करोड करोड धन्यवाद गुरु मसीह येशूको नाममा। परमेश्वरलाई धन्यवाद, धन्यवाद।
परमपिता परमेश्वर हजुरलाई लाखौँ करोड धन्यवाद गर्छु। रगत र जगत र रगत बनाउने परमात्मा परमेश्वर पितालाई म शिर निभाएर म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र पोखराको अग्रज अगुवालाई पनि म शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। यो शाखाको अगुवाजनहरू राजु सर हजुर, हेमा म्याम हजुर, उहाँका चारजना परिवारलाई म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। वाद्यवादनमा साथ दिने सर हजुरलाई, महिमा सञ्चालनको म्याम हजुरलाई म ईश्वरको सन्तान चुनी चुनी ल्याउने जनहरूलाई म एकै मुखमा म नमन व्यक्त गर्न चाहन्छु। भन्नुपर्दा मेरो घर त नेपाल छ, सिन्धुली हो। हाम्रो अगुवा चाहिँ भन्नुपर्दा टाढोको धुरीलाई नजिक बनाउने सपना म्याम हजुरको जन हो। म सपना म्याममा जोड्छु। भन्नुपर्दा म यहाँ यो सच्चाइमा त धेरैचोटि आएँ। म आफू पनि रोगी थियो। अस्ति भलबाडी असोजको 12 गतेको भलबाडीमा म 9 गते आएर छोरीले उपचार गरेर बाँचे। मेरो होस थिएन, म बेहोस भइसकेको थिएँ। ईश्वरले मलाई बचाउनु भयो, मेरो माना टुटेको थिएन, ईश्वरले बचाउनु भयो। भन्नुपर्दा मेरो घर त टाढै हो, म गवाई भन्नु आइरहेको छु। मेरो गवाई त दबाई नै भइसक्यो पुरानो त। भन्नुपर्दाखेरि अहिलेको मलाई पनि अलिकति दम पनि थिएन। अनि मैले 4 वर्ष जति ईश्वरको सन्तान छोरी भएको त म 10 वर्ष जति भयो। अनि अहिले चाहिँ मलाई अलिकति दम पनि लाग्दैन र अलिकति अब सर हजुरलाई पनि यो आज शनिबारले एक हप्ता भयो धुलखेलको हस्पिटलको बेडमा राखेको पिता परमेश्वर हजुरको छोरा गाह्रो भएर अनि छातीमा दाग देखायो सर हजुरहरूले। अब डाक्टर हजुरहरूले छातीमा नि दाग देखाउनु भयो, फोक्सोमा पनि दाग देखाउनु भयो। पिता त्यो दागलाई मसिनमा हट गराइदिनु होला पिता परमेश्वर। अब दम पनि लागिरहेको थियो, दमको पनि उहाँले सबै त्यो सिलिन्डर भरेर तानिराख्नु भएको छ पिता, त्यो तान्नु पनि नपरोस्। अनि उहाँको पहिल्यैदेखिको त्यो हाइड्रोसिलको रोग थियो, त्यो पनि अपरेसनको डेट आइसक्यो पिता परमेश्वर। हजुरको हातमा सुन्थे, हामी त केही जान्दैन केही सुन्दैन, जान्नेवाला तपाईँ हुनुहुन्छ पिता परमेश्वर। हजुरले त्यो अपरेसनको डेट पनि दिइसक्नुभयो पिता, धन्यवाद। यसो मसीको नाममा शनिबारको दिन धुलखेलमा बेडमा राखिराख्यो अनि कान्छी छोरी यहाँ डल्लोमा हुनुहुन्छ। कान्छी छोरीले बुवाको उपचार गर्नुभयो। छोरा त 3 भाइ हो मेरो। अब यो भाइ माइला छोरा चाहिँ त्यो धेरै नै रक्सी खान्थ्यो, आधा उमेरमा बित्यो। जेठा छोराको काठमाडौँमा घर छ। साइला छोरा त्यही खेती गरेर डेरी गर्थ्यो। अब कान्छा छोरा मलेसियामा छ। अब यो जेठो 1 वर्ष हुन्छ पिता परमेश्वर। हजुरलाई सबै कुरो थाहा छ, हामीलाई केही थाहा छैन। जान्नेवाला सुन्नेवाला तपाईँ नै हुनुहुन्छ ईश्वर। मेरो अब म असोजको 9 गते यहाँ बिरामी भएर मेरो होस थिएन, यहाँ हस्पिटलमा छोरीले ल्यायो। यो शाखामा पनि म धेरैचोटि आएँ, गवाई त भन्नु पाएको थिएन, आज मैले गवाई भन्नु पाएँ। ईश्वरको लाई भरिपूर्ण आशिष, परमेश्वर पिता हजुरलाई धन्यवाद। यसो मसीको नाममा मेरो रोग भन्नुपर्दा त धेरै नै थियो। अब मेरो रोगले पनि म अहिले नस तानिरहेको छु बिहान बेलुका, त्यो पनि तान्नु नपरोस् पिता हजुरलाई मागिरहेको छु मैले। भन्नुपर्दा सर हजुर पनि त्यसो रोगमा छटपटेर आउनुखेरि अब त्यहाँ अब त्यहीँ राखेको भए त यति बेला एक हप्ता भइसक्थ्यो होला, स्वर्गमा जानुहुन्थ्यो होला। ईश्वरले बचाइरहनु भएको छ, ईश्वरको सन्तान हो हामी सबैजना।
भन्नुपर्दाखेरि अब मैले अलिकति भुल गरेँ अनि मेरो नेपाल चोक शाखाको सपना न्याय हजुरलाई म शिर निहुरामा उच्च सम्मान व्यक्त गर्न चाहन्छु। अब भन्नुपर्दाखेरि यो अब हजुरले यो बियो दिइसक्नुभयो पिता परमेश्वर हजुरलाई नि मागिरहेको छु। अब त्यो सिलिन्डर पनि तान्नु नपर्छ पिता, दमको रोग पनि निको पारिदिनु होला, छातीको रोग पनि निको पारिदिनु होला, फोक्सोको रोग पनि त्यो दाग पनि हजुरले मेटिसक्नुभयो। धन्यवाद पिता हजुरलाई यसो माथिको नामबाट पिता परमेश्वर। अब मेरो भन्नुपर्दा मेरो गवाई त यति नै हो। मेरो गवाईले सम्पूर्ण विश्वासीजनहरूलाई दबाई होस्, सम्पूर्णको गवाईले मलाई दबाई भइसक्यो। धन्यवाद पिता, म ईश्वरबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।
तिनै लोकका सृष्टिकर्ता परमप्रधान परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। जगतका मालिक सृष्टिका नायक परमप्रधान परमेश्वर पितालाई म सीमा अनगिन्ती धन्यवाद गर्छु। साथै साथमा पोखरामा रहनुहुने हाम्रा अग्रज अगुवा, सबैका अग्रज अगुवा, यो कलियुगमा पनि यस्तो सत्यको बिउ ल्याएर येशू मसीह बनाएर परमेश्वर पिताले पठाउनु भएर हामी सबैको उद्धार गर्ने हाम्रा अग्रज अगुवा प्रकाश सर र सुशीला म्यामलाई पनि म शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। यसै साथै साथमा यो माइती शाखाका चारैजना सर म्याममा पनि म एकै मुष्टमा शिर झुकाएर नम्र नमस्कार गर्न चाहन्छु। सबै वाद्यवादनमा रहेका हाम्रा सबै यो परमेश्वरको महिमा राज्य चलाउने हाम्रा सम्पूर्ण अग्रज के लिडर शाखाजनहरूमा पनि म सबैमा एकै मुष्टमा उच्च सम्मान व्यक्त गर्न चाहन्छु र हाम्रा निर्दोष आत्मा भएर परमेश्वरको राज्यमा आएर हामी उद्धार पाउँछौँ भनेर आउनुहुने हाम्रा सबै परमेश्वरका सन्तानमा पनि म एकै मुष्टमा नम्र नमस्कार गर्न चाहन्छु। म ईश्वरलाई करोड करोड धन्यवाद गर्छु। पिता, मेरो गवाई भन्नुपर्दाखेरि मेरो शरीरमा अनगिन्ती रोग थियो, कति थियो के थियो, मैले खाना खाएपछि पेट यति फुल्ने, अनिखेरि झन् भोक लाग्नुभन्दा एकदम फुलेर भमिट हुने त्यस्तो त्यस्तो थियो, त्यो पनि परमेश्वरले निको पारिसक्नुभयो। आज 15-16 महिना 17 महिना भयो म यो सच्चाइ शाखामा जुटेको। मलाई शुभको समाचार सुनाउनु हुने मेरो कान्छी नन्दलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशीर्वाद परिसक्यो भन्दै ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। पिता, म अस्ति हाम्रो यो अस्तिको हप्ता भन्छु भनेको थिएँ, त्यो पनि ईश्वरको योजना होला, अरूको पालो पुगिसक्यो हजुरको भन्नुभएको थियो, आज पिताले चुन्नुभयो। मेरो बाबुले व्यवसाय गरेर गाई भैँसी बाख्राहरू पालेर एकदम कृषिमा गर्नुहुन्छ मेरो जेठो छोराले। उहाँले भैँसी ल्याउनु भएको थियो, धेरै दुध दिने गर्ने भनेको अघिल्लो दिन ब्यायो मम्मी, भैँसी ब्याएर मेरो 10 लिटर दुध दियो भन्नुहुन्थ्यो। भोलिपल्ट त मम्मी मेरो के भयो के भैँसीले हिजो दुध दिएको थियो, आज त पाडालाई नि टोक्न आउँछ, मलाई छुन खान दिँदैन, यस्तो भयो भन्नुभयो। अनिखेरि त तिमी कहाँ छौ छोरो भनेको, म माथि अहिले उहाँ गएको छु अहिले। ल तिमी अहिले घर आऊ, तिमीले मोबाइल ल्याऊ र त्यहाँ भैँसीको कानमा सुन्ने गरिराख, म यहाँ चङ्गाइदिन्छु। त्यो त शैतानले त्यो राम्रो गर्यो, उसको उन्नति प्रगति भयो भनेर देख्न नसकेर हो, त्यो त केही होइन, त्यो भरेदेखि दिन्छ, तिमी ल्याऊ म चङ्गाइदिन्छु भनेको थियो। नभन्दै थियो नि बेलुका त बुहारीले फोन गर्नुभयो, मम्मी भैँसीले दुध दियो। ईश्वर धन्यवाद, त्यो पाडालाई किन टोक्थ्यो र? त्यो त हजुरको सृष्टि हो, उसले दुध दिनु खानुपर्छ भनेर चङ्गाइ गरेको थिएँ, आदर सम्मान छुट्याएर परमेश्वरले त्यो पनि बिमी गराइसक्नुभयो। कति महान हुन्छ। म यहाँ छु, मैले के ईश्वर त्यो त हजुरको सृष्टि हो, हजुरले त्यो पाडो पनि दुध खानुपर्छ, तपाईँले दिनु होइन, त्यो भैँसीले दुध दिनुपर्छ भने त नभन्दै दियो, त्यो पनि कति महान हुनुहुन्छ हाम्रो पिता। यसमा पनि ईश्वर धन्यवाद। अनि मेरो एउटा गवाई छ, मेरो कान्छो छोराको गवाई छ। पिता, म हजुरलाई हजुरकै राज्यमा निवेदन गर्छु, किन यस्तो भयो म केही जान्दिनँ। उहाँले धेरै माया गर्नुहुन्थ्यो सबैभन्दा बाटो, यति मान्छ। अहिले उहाँ दुबईमा हुनुहुन्छ, मेरो सानो बाबु नाति हुनुहुन्छ, अहिले 8-9 वर्षको बुहारी हुनुहुन्छ। उनीहरूको प्रेम विवाह नै हो, कति राम्रो थियो, कस्तो थियो। मलाई पनि धेरै माया गर्नुहुन्थ्यो। घर परिवारमा सबैभन्दा सानो भए पनि बुद्धि त्यतिसम्म थियो। आज त्यो शैतानले उहाँ गएर कमाएर गर्नुहुन्छ भने अहिले गएको 2-3 वर्ष भयो, पोहोर भदौमा आउनुहुन्थ्यो। उहाँ हुँदाखेरि बरु फोन गर्नुहुन्थ्यो, मम्मी यस्तो भन्नुहुन्थ्यो, गरेर यहाँ आएपछि भेटेन गर्ने भएर जानुभयो, झगडा त्यस्तै गरेर त्यो शैतान बोलेको हो, उहाँ त त्यस्तो खराब हुँदै हुनुहुन्न। त्यसमा पनि अब हामीसित नबोले नि उसको परिवारमा राम्रो होस्, आइहाल्छ नि, बोल्नलाई बोलिहाल्नुहुन्छ नि भन्ने आमाको मन त हो।
गरिरहेको थिएँ कि पिता, त्यो पनि अहिले छोरो त्यो बाबु सानो छ, उसको बाबाको उसको श्रीमती त्यति राम्रो छ पिता, त्यो पनि ऊ शैतानले त श्रीमतीसित पनि नबोल्ने त्यस्तो पाइरहेछ। अहिले 1 लाख रुपियाँ कमाउनुहुन्छ भने त्यो 1 रुपियाँ छैन, कहाँ हो के हो, अर्कै म जान्दिनँ पिता, अर्कै केटी छ भने त्यो पनि ईश्वर पिता नै जान्नुहुन्छ, म जान्दिनँ। त्यसमा पनि हजुरले जान्नुहुन्छ। त्यो माया ममता प्रेम एउटा चिनामा के अरे पहिला चिना बनाउँदाखेरि पनि अब बनाउने चलन थियो, हजुरहरूले नि बनाउनु भयो होला होइन। त्यसमा पनि के भनेको थियो भने तपाईँको छोराले पछि भएपछि चाहिँ बिहा दान सबै हुन्छ, राम्रो हुन्छ, तर ऊ संसार अन्तैबाट घरका सबैसित कसैसँग वास्ता गर्दैन, केही गर्दैन, त्यस्तो हुन्छ, धेरै पैसा नि कमाउँछ, यस्तो हुन्छ भनेको थियो। आज त्यही पुगेको हो कि के हो, त्यो ग्रह हो कि अथवा शनि ग्रह मङ्गल ग्रह के हो? पिताले त्यो ग्रह नै बनाउनु वाला त उहाँ हुनुहुन्छ भने म त केही जान्दिनँ पिता, हजुर जान्नुहुन्छ। मेरो छोराको माया ममता घर परिवारमा मेलमिलाप सबै दिनेवाला त हजुर हुनुहुन्छ, त्यो ग्रह बनाउने वाला त हुनुहुन्छ। मेरो कोखमा तयारी गरेर 10 महिनाको आमाको पीडा कति हुन्छ एउटा सन्तानप्रति, त्यो त हजुरले जान्नु भएको छ पिता। त्यो सबैजना हजुरहरूले मागिदिनु होला। मैले आदर सम्मान ल्याएर धेरैचोटि 3-4 पटकै मैले हाम्रा अग्रज अगुवासित पनि भनिसकेँ। त्यसमा पनि उनीहरू श्रीमान श्रीमतीमा त बोलचाल थियो, त्यहाँबाट अहिले त त्यो पनि छैन भनेर पहिला त बुहारी पनि बोल्नु भएको थिएन, अहिले त आउनुहुन्छ, नाति आउनुहुन्छ, त्यो नाति पनि आउनुहुन्छ, बुहारी पनि आउनुहुन्छ। एकछिन पर्खनु होला, मेरो यति गवाई छ। अनिखेरि भन्नुहुन्छ अहिले बुहारी आउनुहुन्छ, त्यो पनि ईश्वरको योजना होला, बुहारी आउनुहुन्छ अहिले सबै अहिले पनि खाना सबै खाएको हिँडन्, हजुर पनि हिँड्नुहोस्, यहाँ त्यहाँ जाउँ, एउटै करङ झिकेर श्रीमान श्रीमती बनाएको भनेर परमेश्वरले भन्नुभएको छ, त्यो वचन पनि छ भने किन भन्दा उहाँले विश्वास अलिक गर्नुभएको छैन, त्यो पनि ईश्वरले ल्याउने योजना होला। हजुरको राज्यमा घुँडा टेकाउनै पर्छ पिता। उसको श्रीमती पनि आएर मेरो छोरालाई कसरी हुन्छ, के गरी हुन्छ, त्यो ठाउँ राम्रो छैन, त्यो कम्पनीमा त्यो शैतानको छ भने अर्कै कम्पनीमा अन्तै अर्को ठाउँमा जान पनि उहाँले त्यहाँबाट भिसा लाउँदै हुनुहुन्छ अरे कि त्यहाँबाट त्यो भिसा लाग्नु पर्यो कि विदेशबाट नेपाल आउनुहोस्, त्यहाँबाट त्यो शैतानको पासोबाट छुटकारा पाओस्। मेरो बाबुले घर परिवारमा आउने आजै हप्ता अर्को हप्ता आउँदा मैले गवाई भन्न पाऊँ पिता, सबैले मागिदिनुहोस्, मेरो छोराले फोन गरोस्, आउनुहोस्। त्यो पनि सबै ईश्वर पिताको न मैले निवेदन गरेको छु, उहाँ नै हुनुहुन्छ जान्ने। मलाई 10 महिनासम्म तयारी, 9 महिनामा तयारी गरेर मेरो कोखमा हातमा हालिदिनु भएको छोरा आज सन्तान मेरो नबोली मदेखि टाढा बनाउने शैतान, त्यो त दुष्ट शैतानले बनाउने, यो त उन्नति र प्रगतिको लागि हो पिता।
कृपया हजुरको समय सकिसकेको छ, समय ख्याल गर्नुहोला।
त्यो त हजुरले पुरा गरिसक्नु भयो। त्यो सानो बाबुको बाबा खोसिनुहुन्न, मेरो छोरा खोसिनुहुन्न, दाजुभाइ दिदीबहिनी सबैले पनि पाउनुपर्छ भन्दै हजुरहरू सबैजनाले मागिदिनु होला। हजुर ईश्वरलाई धन्यवाद गर्छु, येशू मसीहको नाममा पाइसके पिता धन्यवाद गर्छु। माग त पाउनेछौ, खोज त भेट्नेछौ र मैले विश्वासको साथ मैले राति पनि रोएर परमेश्वरमा आदर सम्मान गर्छु। म कसैसित रुन्न, मेरो पितासित माग्छु, रुन्छु। मलाई निद्रा लाग्दैन यही छोराको पिरले गरिकन। मलाई यो पनि हजुरले फोन गर्ने बोलाउने पुरा गरिसक्नुभयो भन्दै मेरो गवाईले सम्पूर्णलाई दबाई भइसक्यो र हजुरहरूको गवाईले पनि मलाई सबै दबाई भइसक्यो भन्दै घरदेशदेखि परदेशसम्म जाने सबैमा ईश्वर पिताको भरिपूर्ण आशीर्वाद परिरहोस् भन्दै ईश्वर पितालाई धन्यवाद गर्छु। येशूमा।
धन्यवाद परमेश्वर पिता हजुरलाई। परमेश्वर पिताको महिमा निम्ति समस्या जोरदार ताली। यही नै लोक सृष्टिकर्ता हाम्रो विराजमान हुने महानकारी परमेश्वर पितालाई समस्या जोरदार ताली। सम्पूर्ण शिरभन्दा माथि हात गरेर र म नवलपरासीदेखि आएको म, अनि मेरो नाम बनिसरा विश्वकर्मा र म अहिले आएको छु त आमा दिदी घरमा बसिरहेको छु। मलाई यस स्थानमा दोस्रो चोटि जुटाउनु भयो परमेश्वर पिता हजुरलाई धन्यवाद र एकदमै हात माथि गरेर समस्या जोरदार ताली। र सत्सङ्ग चलाउने सर म्याडमहरू हुनुहुन्छ, अब नाम त मलाई त थाहा भएन, चारैजना सर म्याडमहरूको लागि पनि समस्या जोरदार ताली।
चिनेको पनि 4 वर्षको छोरी बन्दैछु हिँड्दैछु। म पहिलोचोटि बोलेको हुनाले अलिकति अब परमेश्वर पिताले जसरी बोल्ने बनाउनु त्यसरी बोल्दैछु र 4 वर्षको छोरी भएर हिँड्दैछु। र मेरो जीवनमा पनि परमेश्वर पिताले अनगिन्ती ठुलो काम गर्नुभएको छ परमेश्वर पिताले। र म पनि पहिला परमेश्वर पितालाई नचिन्दाखेरि म एकदमै मलाई पनि दोस्रो पार्टीले एकदमसित चलाइरहेको थियो। घर परिवारमा एकदमसित हामी 4जना परिवारमा थियौँ, एकदमसित छोरा र श्रीमान ससुरा हुनुहुन्थ्यो र मलाई पनि एकदमै दुष्टले लडाएको थियो। एकदमै धामी गाउँमा जानु पर्ने एकदमैसित नराम्रो चिजले मलाई एकदमै रिस उठ्ने मात्रै भइरहेको थियो कि मलाई एकदमैसित म बिरामी हुन्थेँ र म डक्टरकोमा खासै जान्दिनँ, तर मलाई त घरमै लामा धामी ल्याएर राख्नुपर्ने जस्तो भइरहेको थियो। एकदमै म एकदमै दुःख पीडितमा थिएँ। भने मेरो के अरे श्रीमानजीलाई सुसमाचार सुनाउनु भएर सुसमाचार सुनाउने मलाई पहिला सुनेको भन्दा नि चुन्ने दिनपछि थियो। मैले सुनेको त 1 वर्ष पहिले सुनेको थिएँ र मैले मनु दिदीबाट सुनेको थिएँ र मलाई चुन्ने दिन मेरो के अरे उसले देवर बाबुले सुनाउनु भयो र म अनि सुसमाचार उहाँलाई पनि एकदमसित देवर बाबुलाई नि अनि मनु दिदीलाई पनि उहाँलाई पनि परमेश्वर भरिपूर्ण आशिष र समाचार जोरदार ताली र गठन चलाइदिनु विष्णु म्याडमजीलाई पनि समाचार जोरदार ताली। र अनि त्यहाँबाट म अनि सच्चाइमा जुट्दा जुट्दा त्यो अनि त्यो डरको आत्मा र एकदम रिसाउने आत्मा पनि परमेश्वर पिताले एकदम फलाचसँग राख्नु भएर एकदम अहिले त एक साथ एकदम निराक आत्मा दिनुभएको छ परमेश्वर पिताले। र मेरो छोरा पनि 18 वर्षको भइसकेको थियो। मलाई सन्तान इच्छा थियो कि छोरीको इच्छा थियो, तर म एक महिनाको बिचमा म अनि परमेश्वर पिताले एकदम गर्भ दिनुभयो परमेश्वर पिताले। र त्यसपछि के अरे सन्तान बनिसकेपछि अनि 1 वर्षको बिचमा मलाई छोरी सन्तान दिनुभयो। छोरी पनि 3 वर्षको भइसकेछन् र एकदमै ज्ञानी छन् मेरो छोरी पनि। र अर्को चिजले भनिराखेको थियो कि के अरे सन्तान हुन नि सक्छ नहुन नि सक्छ, भइहाल्यो भने फलफुलमा केरा खान हुँदैन भनेर डरको आत्मा देखाइरहेको थियो। त्यो अर्को चिजले त्यस्तो नराम्रो चिजले भनिराखेको थियो। त्यो पनि मलाई एकदमै 2-3 हप्तामा म जुट्दा जुट्दा मलाई विश्वास, मैले प्रार्थना गर्न पनि जानेको थिइनँ। मैले त्यही पनि पिता हजुरले जान्नुभएको छ, मैले त केही जानेको छैन, अरू माग्न त केही जानेको छैन। हजुरले मलाई एउटा छोरी सन्तान दिनु भने भित्र अन्तरात्मैदेखि थोरै छोटो मिठो मैले प्रार्थना गर्थेँ र एकदमै उहाँसित कनेक्ट हुन्थेँ। र त्यस अनुसारले अनि मैले त्यो केरा पनि खाएँ, केही पनि हुन्न भनेर एकदम त्यही 2-3 हप्तामा म विश्वास लाग्यो कि मलाई त्यत्तिकैमा त्यसरी म केरा पनि खाँदै गरेँ र जन्मिँदा पनि छोरी नै एकदम सकुशल जन्मियो कि परमेश्वर पिताले यस्तो ठुलो चिर चमत्कार काम गर्नुभएको छ। मलाई पनि परमेश्वर पिता घर परिवारमा पनि एकदम साथ खुसी आनन्द दिनुभएको छ। मेरो छोरा छोना अब मेरो छोरा विदेश जाँदैछन् आज, के अरे भोलि पर्सिको फ्लाइट छ, त्यस कारणले म आइरहेको हुँ। उहाँलाई पनि मेरो छोरालाई पनि परमेश्वर पिताले एकदमै राम्रो ठाउँमा पुर्याइसक्नु भएर परिपूर्ण आशिष। र मलाई पनि एकदमै उहाँ के अरे हाम्रो शाखामा पनि एकदमै ठुला ठुला एकदमै ठुला ठुला गवाईहरू दिनुभएको छ। परमेश्वर पिताले ठुला ठुला काम गर्नुभएको छ। मैले पनि घरमा महिनाको पहिलो हप्ता बिहिबार सत्सङ्ग खोलेकी छु र उहाँको योजनाले उहाँले दिनुभएको मनमा हालिदिनु भएको त्यसरी नै चलाइरहेको छु परमेश्वर पिताको योजनाले। धन्यवाद परमेश्वर पिता हजुरलाई समस्या जोरदार ताली र सम्पूर्ण परमेश्वर पिताको सन्तान र परिपूर्ण आशिष। मेरो गवाई लिएर के अरे मेरो परमेश्वर पिताले दिनुभएको वचनले शिक्षाले पनि एकदम आशिष भइसक्यो र मेरो इच्छा त्यही छ कि परमेश्वर पिता जसरी ठाउँ ठाउँमा यज्ञको बनाइसक्नु भएर उहाँको योजनाद्वारा चल्ने पिता हजुरलाई धन्यवाद। समस्या जोरदार ताली।
धन्यवाद गर्छु जगतकै मालिक तिनै लोकका सृष्टिकर्ता हाम्रा महान पिता परमेश्वरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु म गुरु मसीह येशूको नाममा। त्यसै गरी धन्यवाद र सुसम्मान व्यक्त गर्न चाहन्छु हामी सबैको अग्रज अगुवा सुशीला म्याम र प्रकाश सरको सम्पूर्ण परिवारमा पनि यसै स्थानबाट सुसम्मान व्यक्त गर्न चाहन्छु र यसै शाखाको चारैजना अगुवाहरूमा पनि मेरो सुसम्मान व्यक्त गर्न चाहन्छु। र हाम्रो धन्यवाद ईश्वरलाई। हाम्रो आरुघाट खत्री सौरा शाखामा सच्चाइ चलाइरहनुहुने सुमन सर हजुर, देवन सर हजुर र अन्जु म्याममा पनि यहीँबाट सुसम्मान व्यक्त गर्न चाहन्छु। धन्यवाद गर्छु परमपिता परमेश्वरलाई गुरु मसीह येशूको नाममा मलाई शुभको समाचार सुनाउनु भयो। मेरो मम्मीद्वारा र मैले ईश्वर चिन्ने मौका पाएँ। मेरो सुमन कार्की सर हजुर जो मेरो आफ्नै अङ्कल हुनुहुन्छ, उहाँहरू दुवैजनालाई पनि परमेश्वरको फलभन्दा आशिष मिलोस् भन्न चाहन्छु र मिलिसक्यो। धन्यवाद गर्छु म पनि मेरो महान पिता परमेश्वरलाई गुरु मसीह येशूको नाममा। मेरो गवाही भन्नुपर्दा मैले प्लस टूको एक्जाम दिइसकेपछि ल्याङ्ग्वेज जोइन गरेको थिएँ र ल्याङ्ग्वेज जोइन गरिसकेपछि इन्टरभ्यूदेखि लिएर एक्जामदेखि सिओईदेखि हरेक कुरा सफल बनाएर परमेश्वर पिताले आज भिसा दिन योग्य बनाइसक्नु भएको छ। यसमा पनि करोड करोड धन्यवाद गर्छु मेरा महान पिता परमेश्वरलाई गुरु मसीह येशूको नाममा। त्यस जुन दिन ल्याङ्ग्वेज जोइन गरेको दिनदेखि भिसा आउने दिनसम्ममा दुष्टले यति धेरै हालत ल्याएको थियो, हामीलाई डकुमेन्ट चार्ज तिर्नुपर्ने बेला भएको थियो। त्यतिखेर भोलिपल्ट डकुमेन्ट चार्ज तिर्नुपर्ने थियो। अघिल्लो दिनसम्म हामीसँग एक रुपियाँ पैसा पनि थिएन। मेरो सानी हजुरले आफूले खाइ नखाइ भए पनि आफूले जम्मा गरेर मेरो डकुमेन्ट चार्ज तिर्न योग्य बनाउनु भयो। यसमा पनि उहाँलाई पनि परमेश्वरको फल आशिष मिलिरहोस् भन्न चाहन्छु। र आज सिओई आयो है, सिओई आएपछि म र मेरो सानी दुवैजनाले ल्याङ्ग्वेज जोइन गरेका थियौँ। हामी दुवैजनाको सिओई आयो र सिओई आइसकेपछि अब प्रब्लम भयो हामीलाई पैसाको। 35,000 जम्मा गर्नको लागि त हामीलाई त्यति दुःख परेको थियो भने अब त झन् दुईजनाको कति 30-35 लाख जम्मा गर्नुपर्ने थियो। केही कहीँबाट केही स्रोत थिएन। सुमन सर हजुर आउनुभयो, भन्नुभयो चिन्ता नगर, परमेश्वरको हातमा छोडिदेऊ, सबै कुरा हुनेछ। परमेश्वरले कस्ता कस्ता रोगहरू ठिक पार्नु भएको छ, तिमी चिन्ता नगर, प्रार्थना गर, परमेश्वरले सबै कुरा ठिक पार्नु हुनेछ भन्नुभएको थियो। र जस्तो भन्नुभएको थियो त्यस्तै नै पार्नुभयो। आज कसैसँग हात नजोडिकन, कसैसँग केही नमागिकन परमेश्वर पितालाई पुकार गरेर हामीलाई पैसा जम्मा गरेर दिन योग्य बनाएर पनि आज भिसा ल्याउन योग्य बनाइसक्नु भएको छ। यसमा पनि करोडौँ धन्यवाद गर्छु मेरो महान पिता परमेश्वरलाई गुरु मसीह येशूको नाममा। र मेरो घर परिवारमा पनि त्यस्तै झै झगडा हुने, कलह हुने, चारजनाको परिवार चार थरी कुरा हुन्थ्यो, कहिले पनि परिवार मिलेको थिएन। जब आजको दिनसम्म आएर मेरो सम्पूर्ण परिवार यहाँ महिमामा जुट्नुहुन्छ। आज परमेश्वरले फलभन्दा आशिष भरिपूर्ण वर्षाउनु भएको छ, हाँसी खुसी परिवार बनाउनु भएको छ। यसमा पनि धन्यवाद गर्छु मेरा महान पिता परमेश्वरलाई गुरु मसीह येशूको नाममा। र गाउँमा महिमा उद्घाटन गरेर आएदेखि मलाई 3-4 दिनसम्म ज्वरोले ढलायो। दुष्टले अब यो अगाडि बढ्छे, अगाडि बढेर राम्रो हुन्छ भनेर 3-4 दिनसम्म दुष्टले ओछ्यानमै सुतिरहने बनाएको थियो। मैले एउटा ट्याब्लेट पनि नखाइकन ज्वरो आएर यति गाह्रो बनाएको थियो, एउटा ट्याब्लेट पनि नखाइकन चङ्गाएर नै ठिक बनाइदिनु भयो परमेश्वर पिताले। यसमा पनि करोडौँ धन्यवाद गर्छु मेरा महान पिता परमेश्वरलाई गुरु मसीह येशूको नाममा। मलाई पिरियड हुँदाखेरि 2-3 महिनासम्म लगातार ब्लिडिङ भइरहने हुन्थ्यो कि 17-18 वर्षको उमेरमा नै यो समस्या आएको थियो। र मलाई कति हरेकजनाले सल्लाह दिनुहुन्थ्यो, हस्पिटल जाऊ, हस्पिटल जाऊ, चेकअप गराऊ, यस्तो भएर बस्नु हुँदैन भनेर। तर मैले परमेश्वर पिताको हातमा छोडिदिएको थिएँ। जुन दिन मलाई सुशीला म्यामले भिडियो कलमा चङ्गाइदिनु भयो त्यो दिनदेखि आजसम्म म भला चङ्गा छु, मलाई केही भएको छैन पितालाई। यसमा पनि करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाममा। मेरो गवाही यति नै। मेरो सम्पूर्ण गवाहीले हजुरहरू सम्पूर्णमा फलभन्दा आशिष र दबाई भइसक्यो र हजुरको सम्पूर्ण गवाहीले मलाई दबाई भइसक्यो भन्दै आजको यस महिमा सञ्चालन गर्नुहुने म्याम हजुरमा पनि परमेश्वरको फलभन्दा आशिष बर्सिसक्यो भन्दै धन्यवाद गर्न चाहन्छु। फेरि पनि परमपिता परमेश्वरलाई गुरु मसीह येशूको नाममा।
परमेश्वर पिता हजुरलाई परमेश्वर पिताको लागि एकदम जोरदार ताली। धन्यवाद परमेश्वर पिता हजुरलाई। र ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्रका प्रमुख हामी सबैको अगुवा प्रकाश सर हजुर र सुशीला म्याम हजुरको लागि परिपूर्ण आशिष र जोरदार ताली। र यसै संस्थाको र चारैजना सर हजुर र राजु श्रेष्ठ र हेमा म्याम र राजु सर र कल्पना म्यामको लागि भरपूर्ण आशिष र जोरदार ताली। र सम्पूर्णलाई र मेरो तर्फबाट म रूपा थापाको तर्फबाट सम्पूर्णलाई मेरो तर्फबाट हृदयदेखि र नमन भन्न चाहनुभयो। धन्यवाद। र मेरो नाम रूपा थापा मगर र म हेटौँडा मकवानपुरबाट आएको। आज यस संस्थाको यस सच्चाइ केन्द्रमा
सबैभन्दा पहिला आज दुईचोटि भयो म यो सच्चाइमा आएको र मलाई आज बोल्न चाह भयो र मेरो यो जीवनमा पहिलोचोटि परमेश्वर पिताले गर्नुभएको कामको घोषणा गर्न चाह भयो र म आज यस स्टेजमा उपस्थित भएर बोल्न गइरहेको छु र मैले केही गल्ती भुलचुक भएमा हजुरहरूले क्षमा गरिसक्नुभयो र धन्यवाद ईश्वरको लागि फेरि पनि। र मैले शुभ समाचार सुने मेरो दिदीबाट र मैले ग्रहण गरेँ मेरो छोरीबाट र उहाँहरूको लागि पनि ईश्वरको भरिपूर्ण आशिष र सम्मानको ताली। र मेरो गवाई भन्नुपर्दा मैले मेरो यो जीवनमा पहिला यो ईश्वर चिन्नुभन्दा अगाडि मलाई के थियो भन्दा यो शरीरमा यो डिप्रेसन, टाउको दुखिरहने, यो घुँडा दुखिरहने, हिँड्न नसक्ने, निन्द्रा नलाग्ने, खान मन नलाग्ने, अलिकति खुड्किला चढ्न पनि नसक्ने, अलिकति एक मिनटको बाटो हिँड्न पनि नसक्ने, रातभरि निन्द्रा नलाग्ने, खान मन नलाग्ने, ग्यास्ट्रिक अल्सर सबै कुराले मलाई यो शरीरमा एकदम शैतानबाट दुःख दिइराखेको थियो। आज मैले परमेश्वर पितालाई चिनेको आज 9 वर्षदेखि 10 वर्षमा लागिसकेँ र आज परमेश्वरको महिमा गर्दै जाँदा आज सब भरचङ्ग गरिसक्नुभयो परमेश्वर पिताले। धेरै भौतारेर हिँडेको थिएँ म यो रोगलाई मुक्ति कहाँबाट पाउँछ भनेर। म यस बारा जिल्लाबाट हेटौडा आएँ, हेटौडाबाट म पोखरा, पोखराबाट म यस सच्चाइको मैले सुसमाचार सुनेर मैले यहाँ परमेश्वर पिताको फलो गर्दै हिँड्दाखेरि मैले हेटौडामा जुटेँ र हेटौडाबाट फेरि म अहिले यहाँ काठमाडौँमा आइरहेको छु। अबदेखि म यही सच्चाइमा जुड्ने गर्नेछु र ईश्वरले आज मलाई यति खडा गर्नुभएको छ। कति खाए औषधि, कति फाले पैसा, हो कि होइन? कति खाए औषधि, कति फाल्यो पैसा, परमेश्वरमा विश्वास गर्दा रोग निको हुँदो रहेछ। परमेश्वरमा वचनमा आयो, उद्धार पायो, जीवनमा के चाहियो? परमेश्वरको वचनमा आयो, उद्धार पायो, जीवनमा के चाहियो? धन्यवाद परमेश्वर पितालाई। पाइनु पाएन त उद्धार। धन्यवाद परमेश्वर पितालाई। मेरो आजको गवाही यति नै र सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु र ईश्वरलाई फेरि पनि जोरदार तालीले सम्मान गरिदिनु होला। धन्यवाद।
परमेश्वरलाई धन्यवाद मसीह येशूको नाममा। पोखरामा बस्ने सर म्याम सुशीलाको सर म्यामलाई पनि भरिपूर्ण आशिष सदा सर्वदा बर्सिरहोस् भन्न चाहन्छु। यहाँ बस्ने सर म्याम चारैजनालाई नि मेरो तर्फबाट भरिपूर्ण आशिष सदा सर्वदा बर्सिरहोस् र यहाँ आउने विश्वास जानेहरूलाई पनि भरिपूर्ण आशिष सदा सर्वदा परिरहोस् भन्न चाहन्छु है। र म गरम चङ्गाइ गरेँ, मलाई सुसमाचार सुनाउनु भयो मेरै मम्मीले, उहाँलाई पनि भरिपूर्ण आशिष सदा सर्वदै। र मलाई गरम चङ्गाइ गरिदिनु भयो सुनिता म्यामले, मेरै देउरानीले, उहाँलाई पनि भरिपूर्ण आशिष सदा सर्वदै परिरहोस्। र म सच्चाइ जुटेको 4 पुगेर 5 लाग्यो घटी कमजोरी, त्यसमै पनि क्षमा दिनुहोस्। र म सच्चाइ जुटेको मेरै बच्चाहरूको कारणले हो, एकदमै बच्चाहरू एकदमै बिरामी भइरहन्थ्यो। सुजिता सुमिना एकदमै हप्ता हप्तामै हस्पिटल लानु पर्थ्यो। मम्मीले यसमा नानी अब सच्चाइ जुटा, तिमीलाई एकदमै बच्चाको लागि तिमी बिरामी भइसक्यौ भनेर मम्मीले भन्नुभयो। सच्चाइ जुटे मेरो बच्चाहरूलाई पनि ठिक भयो, यसमा पनि परमेश्वरलाई धन्यवाद येशू मसीहको नाममा। र मेरो गवाई भन्नुपर्दा अस्ति एकदमै मेरो कम्मर एकदम पोल्ने, एकदमै पेट पोल्ने, घोत्नी पोल्ने, एकदमै सुत्न नहुने, एकदम लामो सास फेऱ्यो भने झन् एकदमै दुख्ने हुन्थ्यो, सुत्न ओर्न नहुने, यो कम्मर पनि एकदमै हड्डी खिएको हो भन्थ्यो जसले पनि। एक महिना जति भयो एकदम हिँड्न नहुने, बस्न नहुने। परमेश्वरसँग मागिरहेँ, परमेश्वर पिता यो त मैले गवाई भन्नुपर्छ पिता, परमेश्वरले क्यान्सर भएको रोग त राजीव सरको ठिक बनाउनु भएको छ भने मेरो त यो केही पनि होइन पिता, त्यही गवाईले मेरो यो सबै रोग जति ठिक हुनुपर्छ परमात्मा पिता भनेर मैले मागिरहेँ र यहाँ म्यामलाई पनि मैले चङ्गाइ गर्न लागेँ। त्यहाँबाट मेरो यो पेट पोल्न, यो मेरो कम्मर दुख्न पनि ठिक भयो, यसमा पनि धन्यवाद पितालाई। र मैले गवाई भन्छु भनेको थिएँ, पालै पाएको थिइनँ र एक महिना जति नै भयो, त्यही भएर होला फेरि हालत आएको थियो र अहिले गवाई भन्न पाएको छु। अब भएको रोग जति परमात्माले हट गरिसक्नु भयो। र मेरो एउटा बाख्रा पाल्न दिएको थियो, गाउँ छोडेर आएको। अनि पहिला चाहिँ अब उनीहरूले पाल्यो भएपछि चाहिँ बोका पाठी पाएछ। अनि तिमी ल मलाई अहिले त बोकै चाहिन्छ भन्नुभयो। ल जे गर्नु पऱ्यो नि म त्यहीँ आएर गर्नु नि दाइ भने गएँ। गएर अनि ल दाइ ल म त अहिले त तिमीलाई त यो बोका त दिँदै दिन्न दिँदै दिन्न भन्नुभयो। ल जे गरे नि म त्यहीँ आउँछु, त्यहीँ आएपछि हेरेपछि कुरा हुन्छ नि भने यहाँबाट अनि काठमाडौँबाट गएँ। घर जाने काम पनि थियो त्यसमा। अनि परमेश्वरसँग मागेर पनि गएको थिएँ। उहाँ गएपछि अब रात पऱ्यो, घर पुग्दाखेरि भोलिपल्ट बिहान गएँ। अनि गएपछि परमेश्वरको भर विश्वास गरेर मागेपछि नपुग्ने कुरो केही छैन। अनि गएपछि ल अब तिम्रै बाख्राको मूल्यगान हो, तिमी नै गर भन्नुभयो। ईश्वरलाई धन्यवाद। र दुवै थोकको मूल्यगान भएर हेर्दाखेरि अब बोको रहेछ 12-13 हजारको, पाठी रहेछ 2500को। परमेश्वरको योजना मन आफ्नो बलियो गरेर मागेको थियो र तिम्रो मूल्यगान तिमी नै गर तिम्रो बाख्राको भन्नुभयो। परमेश्वरलाई धन्यवाद। र त्यो बाख्रा पनि एकदमै बिरामी भइरहेको थियो र मैले चङ्गाइ गरेर त्यसको शरीरहरू पनि रोग जति हटाएर त्यो बाख्रालाई पनि फिराइदिनु भएको थियो र त्यो बाख्राको उन्नति प्रगति पनि परमेश्वरले एकदमै दिनुभएको थियो र मैले पनि परमेश्वरमा रोपेको पनि थिएँ र अझै उन्नति प्रगति दिनुहुन्छ र अब रोग भन्ने त्यो बाख्राले पनि लाग्न हुँदैन। पितालाई धन्यवाद। यो गवाई भन्छु भनेको थिएँ, पितालाई धन्यवाद। र मेरो अस्ति सानो छोरी बिरामी भएको थियो, सुमिना भन्ने, ज्वरो एकदमै आउने, मम्मी घाँटी दुख्यो, यो कान दुख्यो, मलाई एकदम ज्वरो आइरहेको छ मम्मी, यसमा मलाई चङ्गाइ गरिदिनु भने चङ्गाइ गरिदिएँ। भोलिपल्ट भएपछि एकदम भलाचङ्ग भयो। ईश्वरलाई धन्यवाद यसमा पनि। र मेरो पढाइमा अलिक कमी नै थियो, परमेश्वरसँग मागिरहेको थिएँ र परमेश्वरसँग विश्वास गरेर मागेको थिएँ। अहिले पढ्न पनि ध्यान मन गएको छ बालबच्चाको नि, यसमा पनि पितालाई धन्यवाद। र जति पनि विश्वास गरेर माग्यो भने परमेश्वरसँग केही नपुग्ने छैन। ढोका ढोको ढोक्रा त उगारिने छ, माग त पाउने छ, खोज त भेटाउने छ। हराएको कुरो छ भने एकैचोटि एकछिनमै परमेश्वरसँग मागेपछि उतिखेर नै भेटाइन्छ। विश्वास गरेर माग्नु होला, विश्वास गर्नु होला। र परमेश्वर मान्छेको मन पनि मनुष्य हुन्छ, एकछिन एकदमै रिसाउनुहुन्छ है। हाम्रो श्रीमान पनि लिनुहुन्न, अनविश्वासी हुनुहुन्छ र पनि एकदम पहिला पहिला त एकदमै घमण्डी हुनुहुन्थ्यो परमेश्वरसँग माग्दा माग्दा, त्यही पनि अहिले पनि रिस घमण्डता गर्नुहुन्छ कोही बेलामा है। उहाँले गर्नु लागेको बेलामा म यता बाहिरतिर गएर पिता भनेर मागेपछि भित्र बस मलाई रिस उठ्यो एकछिन यसो भने ल केही पनि भनेको छैन। परमेश्वरले छिनमै मन बदलिदिनुहुन्छ र विश्वास गर्नुपर्छ होइन। र परमेश्वरको भर विश्वास त मलाई अचम्मै नै छ है, अति नै छ। मेरो भएको रोग जति पनि परमात्माले सब मसीमा हट गरिसक्नु भयो। टन्सिल एकदमै जाडो गर्मी सुईले झिक्न पर्थ्यो, अपरेसन गर्नुपर्छ भनेको रोगलाई पनि मसीमै दूर बनाउनु भयो, यसमा पनि धन्यवाद। र मेरो नानी ठुलो नानी सुजिताको गवाई चाहिँ एकदम उसको पुतली अड्केर स्वरै नआउने भइरहेको थियो। अस्ति नै पनि गवाई भन्दैको थिएँ र उसको स्वर एकदम अहिले राम्रोसँग बोल्ने योग्यता बनाउनु भएको छ, झन् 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 राम्रो बोल्ने योग्यता बनाइसक्नु भयो। पितालाई धन्यवाद। र मेरो गवाईले यहाँ बस्ने सम्पूर्णजनालाई दबाई होस् र मेरो हजुरहरूको गवाईले मेरो माइती मामाले मेरो बहिनी घर परिवारमा भरिपूर्ण आशिष सदा सर्वदा बर्सिरहोस्। परमेश्वरलाई धन्यवाद। यीशु मसीहको नाम।
तिनै लोकका सृष्टिकर्ता परमप्रधान परमेश्वर पिता हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। सर्वप्रथम त पोखरामा हुने सर म्याम उहाँहरूको समस्त परिवारमा शिरनुलाई उच्च सम्मान गर्न चाहन्छु पिता। अनि यस शाखामा हुनुहुने चारैजना सर म्याम र लिडर सर म्याम, वाद्यवादनमा हुनुहुने सर म्याम, काउन्टरमा हुनुहुने धलेबा, क्यामेरामा बस्नुहुने सर, गेटमा बस्नुहुने सर, सम्पूर्णमा र ईश्वरको सन्तानमा पनि म सरस्वती अधिकारीको तर्फबाट शिरनुलाई नम्र नमन र ईश्वरको भला आशिष परिरहोस् भन्न चाहन्छु पिता। मैले ईश्वर चिनेको त मेरै कारणले हो। म दुःखमा थिएँ, दलदलमा थिएँ। आज ईश्वरले उठाएर भला र चङ्गा राख्नुभएको छ पिता, हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। र मैले गरान चङ्गाइ पाएँ त अधिकारी म्यामद्वारा उहाँलाई पनि ईश्वरको फलवन्त आशिष परिरहोस् भन्न चाहन्छु। मैले शुभको समाचार सुने दुईवटा दिदीबाट, दिदीहरूलाई पनि ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु पिता। हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। मैले
मैले ईश्वर चिन्नु सबभन्दा ठुलो गवाही हो पिता। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। मसीह येशूको नाममा पिता परमेश्वर, मेरो यो पहिलो गवाही हो कि मेरो ढाडमा नसा चेपेर म उठ्नै नसक्ने अवस्थामा ईश्वरले मलाई उठाउनु भयो। यसमा पनि पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। मसीह येशूको नाममा पिता हजुरको गवाही अनगिन्ती छ पिता, पाइलै बिछे छ पिता, सबै भनेर त समय हो पिता, सबैलाई पालो दिनुपर्छ। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा पिता परमेश्वर। मेरो यो अहिले नयाँ गवाही छ कि पिता, मेरो जेठाजुको छोरो जापान जानको लागि भनेर पोरै नाम निस्केर बसिरहेको थियो पिता। के कहिले के नमिल्ने, कहिले नाम नमिल्ने भन्ने यस्तै यो सला शैतानको जालमा झेलमा होला पिता। अनि मिलेकै थिएन। अनि ऊ एकदम हार खाएर बसिरहेको थियो। त्यसै समय छोरो तिमी नआत्त्यौ, तिम्रो हुन्छ भनेर मैले ईश्वरसँग विश्वास साथ मागेँ पिता। यो के हो त पिता, यदि जानु नै थिएन भने त पिता किन नाम निक्लिएको थियो? यदि जानु छ भने पिता हजुरद्वारा यो सम्पूर्ण समस्याहरूलाई मसीमा हटाएर पिता जाने योग्यको बनाउनु भनेर मागेको थिएँ त मैले जस्तो मागेको थिएँ पिता, त्यस्तै पिताले दिनुभयो। यही 25 जापानको लागि फ्लाइट छ पिता। ऊ जाने ठाउँ पिता परमेश्वर एकदम हजुरले पवित्र तुलाउनुहोस् र पिता उसलाई पनि पवित्र तुलाएर पिता ऊ जानुभन्दा अगाडि नै पिता उसको कलेज र उसको कामको लागि तयारी पिता हजुरले गरिसक्नुभयो पिता। हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा पिता परमेश्वर। हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीहको नाममा पिता परमेश्वर। मलाई अनगिन्ती समस्याहरू थिए, जाडो महिनाभरि यो घाँटी चिलाएर खोक्दा खोक्दा घाँटीबाट बलटै आउँथ्यो पिता। यसलाई पनि मसीमा हटाएर भला र चङ्गा राख्नुभयो पिता। हजुरलाई धन्यवाद गर्छु मसीहको नाममा। हजुरको सन्तानलाई पनि पिता विदेश जानको लागि योग्य बनाएर पिता अहिले विदेशको ठाउँमा गएर कोरिया गएको छ भन्नुभएको थियो। यहाँबाट 3 महिना काम पाउँदैन, कि 3 महिना काम गर्न मिल्दैन भनेर जानुभएको थियो। आज 2 महिनापछि त काम गर्न मिल्छ भन्ने योग्य पिताले बनाउनु भयो पिता। हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा पिता परमेश्वर। हजुरलाई अनगिन्तीको धन्यवाद। मेरो बुढो के अरे मङ्गलबारको गवाही हो, म यहाँ गवाही भन्न भनेर आएको थिएँ। ईश्वरको योजना हो, यो त्यो दिन मैले पालो पाइनँ र आज गवाईमा चुन्नु रहेछ पिता। हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। मलाई अघिल्लो दिन छ र एकदमै घाँटी दुखेर थुक निल्न नि भएको थिएन। मैले कसैलाई नि भनेको थिइनँ पिता, म त भोलि हजुरको गवाही भन्नुपर्छ, यो घाँटी त दुख्ने होइन नि, यो त एकदम तयारी भएर पिता भोलि गवाही भन्नुपर्छ भनेर मागेको थिएँ। भोलिपल्ट त मलाई त्यो घाँटी त आनन्द भएर भला र चङ्गा पिताले राख्नुभयो। हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा पिता परमेश्वर। अहिले सम्पूर्ण श्रीमानको जागिर पनि त्यस्तै कहिले हुने कहिले नहुने त्यस्तै थियो पिता। अहिले एकदम 4-5 जनालाई काम दिएर गर्ने योग्यको पिताले बनाउनु भएछ। यसमा पनि हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। मेरो गवाहीले पिता यहाँ हुने सम्पूर्णलाई उन्नति प्रगति आशिष मिलिसकेर हजुरहरूको गवाहीले मलाई पनि घर परिवार माइती मावली छरछिमेक सम्पूर्णमा उन्नति प्रगति आशिष मिलिसक्यो पिता। हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा।
धन्यवाद गर्छु परम प्रधान तिनै लोकको सृष्टिकर्ता परमेश्वर पितालाई म मसीह येशूको नाउँमा धन्यवाद गर्न चाहन्छु। यस सच्चाइ केन्द्र नेपालको संस्थापक प्रकाश सर र सुशीला म्याम र उहाँहरूको समस्त परिवारमा पनि म सत्सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी ससम्मान व्यक्त गर्न चाहन्छु मैती शाखाको चारैजना अगुवा जसले हामीलाई आत्माको ईश्वर चिनाउनु भएको छ, सबैलाई म मेरो हृदयदेखि नै ससम्मान व्यक्त गर्न चाहन्छु। मैले ईश्वर चिने मेरै कारणले मैले ईश्वर चिन्नुभन्दा अगाडि मेरो शरीरमा धेरै समस्या थियो, घर परिवारमा समस्या थियो। मैले ईश्वर चिनेको लगभग अब 6-7 वर्ष हुन्छ, तर 6-7 वर्षको अन्तरालमा मैले पहिलोपटक गवाई प्रस्तुत गर्दैछु। शरीरमा मैले अब यो पहिला पहिलाको गवाईभन्दा पनि हालसालको गवाई धेरै जोड्न चाहेँ। म मैती शाखामा जुड्न थालेको लगभग 1 वर्षको समय मात्रै भयो। पहिला म कपन शाखामा जाने गर्थेँ। त्यहाँ नै मैले ग्रहण चङ्गाई पनि पाएको। मैले ग्रहण चङ्गाई ठ्याक्कै कोसँग पाएँ भन्ने चाहिँ चिनिँदा मलाई ठ्याक्क थाहा छैन, तर जसले मलाई ग्रहण चङ्गाई गरिदिनु भयो सबैजनालाई म मेरो आत्मादेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। 6-7 वर्षको अन्तरालमा पहिलोपटक गवाई भन्दैछु। यो गवाई चाहिँ ठ्याक्कै 15 दिन अगाडिको। मेरो ठुलो बुवाले चाहिँ मलाई ब्ल्याङ्क चेक छोडेर जानुभएको थियो।
अनि ब्ल्याङ्क चेक छोडेर जानुभएको, त्यसै 10 लाख जस्तो पैसा थियो, 7 लाख 3 लाख जस्तो मैले पहिल्यै झिकिसकेको थिएँ। अनि हुँदाखेरि ब्ल्याङ्क चेक, ठुलो बुवा चाहिँ हङकङ बस्नुहुन्छ, मसँग चाहिँ चेक छोडेर जानुभएको थियो। चेक चाहिँ पहिला नै साइन थियो, चेक पहिला नै साइन थियो। अनि मैले 3 लाख पहिला निकालिसकेको थिएँ। अनि एक पाना चाहिँ चेकको एक पाना चाहिँ मैले च्यातेर ब्यागमा बोकेर हिँडिराखेको थिएँ। अनि समय मिल्दाखेरि अफिसबाट यदि कुनै दिन समय मिल्यो भने चाहिँ जाउँला भनेर। तर जुन चेकबुक थियो पुरै ब्ल्याङ्क थियो, अनि फेरि साइन पनि थियो, त्यो चाहिँ हरायो। मैले कहाँ राखेँ कसो गरेँ भनेर मैले ठ्याक्कै थाहा नै पाइनँ। मैले हराइसकेपछि चाहिँ मसँग एक प्रति मात्रै चेक थियो, एक पाना मात्रै थियो, त्यो हराएको मैले थाहा पनि पाइनँ। अनि 15 दिन अगाडि ठ्याक्कै एक दिन चाहिँ म अफिस नगएर अब आज ब्याङ्कको काम गर्छु भनेर मैले चाहिँ समय छुट्याएपछि मैले खोज्दाखेरि चेकै पाइनँ। अनि त्यो एक प्रति भएको चेकमा पनि मैले त्यसबाटै साट्छु नि त भनेर जाँदाखेरि जहाँ चाहिँ अक्षरमा लेख्नु पर्थ्यो त्यहाँ चाहिँ मैले फेरि अक्षरमा नलेखेर अङ्कमा लेखेँ, अङ्कमा लेख्ने ठाउँमा चाहिँ फेरि अक्षरमा लेखेको थिएँ कि। अनि ब्ल्याङ्क चेक हराएको थियो, म एकदम डराएँ, किनभने त्यो कसैको हातमा पऱ्यो भने चाहिँ पक्का त्यो पैसा त मैले फिर्ता पाउनेवाला छैन। अनि मलाई चाहिँ एकदमै डर लागिरहेको थियो। फेरि मैले मिस्टेक पनि गरेँ, अब त्यो मिस्टेक गरेको ठाउँमा चाहिँ कस्तो हुन्छ भने ब्याङ्कमा चाहिँ हामीले साट्न पाइन्छ क्या, त्यो चेकै साट्न पाइन्छ, तर त्यो जहाँ मिस्टेक भएको छ त्यहाँ चाहिँ जसले चेक काटेको उसको चाहिँ सही हुनुपर्छ क्या, खातावालाको सही। अनि खातावाला मान्छे पनि यहाँ हुनुहुन्थेन। मलाई चाहिँ एकदमै डर लागिरहेको थियो। मैले पितालाई मागेँ, पिता यो त मेरो होइन, यो त हजुरको हो, यो हराउनु हुँदैन है भनेर मैले शुक्रबारको दिन थियो, मेरो चेक डिपोजिट पनि भएन। अब डिपोजिट हुँदैन तपाईँको आइतबार मात्रै भनेर भन्नुभयो। अनि मैले त्यसै दिन शुक्रबार आधार सम्मान उठाएँ, पिता यो जसरी भए पनि यो चेक साटिनुपर्छ है भनेर मैले आफैले सही पनि गरेँ, गर्नलाई चाहिँ प्र्याक्टिस गरेर सही चाहिँ गरेँ। तर त्यो चेक जुन जस्तो तरिकाले साइन भएको थियो त्यो चाहिँ खासमा त्यो नसाटिनुपर्ने खालको चेक थियो क्या, मलाई डर चाहिँ लागिराखेको थियो। अनि मैले पितालाई मागेँ, आधार सम्मान छुट्याएको थिएँ र त्यसको ठ्याक्कै भोलिपल्ट म फेलोसिपमा जुटेको थिएँ। यहाँबाट सरहरू पनि जानुभएको थियो, लिडरजनहरू पनि हुनुहुन्थ्यो। अनि ठ्याक्कै त्यतिखेर वसुन्धरा म्यामले चाहिँ गवाई प्रस्तुत गर्नुभएको थियो उहाँहरूको चाहिँ गाडी हराएको विषयमा। अनि कुन बेला आफूलाई मिल्ने खालको गवाई प्रस्तुत हुन्छ त्यो ईश्वरको योजना थियो सायद। अनि ठ्याक्कै त्यो वसुन्धरा म्यामले चाहिँ उहाँहरूको विदेशमा गाडी हरायो, गाडी हराइसकेपछि यसरी आदर सम्मान उठाए, प्रार्थना गरेर भेटेको भन्ने बित्तिकै मलाई पनि त्यो दिन एकदम म पनि उत्साहित भएँ। अनि त्यही दिन मैले आदर सम्मान उठाएर आदर सम्मान पनि उठाएको थिएँ। आदर सम्मान उठाएर मैले दानको प्रार्थनामा त्यो बुझाइ पनि दिएँ। त्यो हुँदाखेरि ठ्याक्क आइतबारको दिन चाहिँ पिताले तयार पार्नु भएर त्यो चेक चाहिँ मेरो अकाउन्टमा डिपोजिट भइसकेको थियो। यदि त्यो चेक डिपोजिट हुँदैन थियो भने, कसैको गलत हातमा परेको थियो भने त्यो चेकले गरेर पनि मलाई अप्ठ्यारो पर्न सक्थ्यो। पिताले आफ्नो सन्तानलाई हरेक ठाउँमा हरेक पाइलामा बचाउनु हुँदो रहेछ। मैले अहिले हरेक जे पनि काम गर्छु पितालाई अघि सार्छु र म त्यसपछि मात्रै पछि सर्छु। मेरो अर्को गवाई चाहिँ के छ भने म यहाँ जुटिराख्दाखेरि चाहिँ 1.5-2 महिना अगाडि जस्तो पनि हो, मेरो शरीरमा चाहिँ एकदमै धेरै समस्याहरू थियो। म उभिन पनि सक्दिनँ थिएँ, मेरो कानको आँखाको समस्या थियो। कानको चाहिँ डक्टरले भनेअनुसार चाहिँ मेरो कानको एउटा कानको चाहिँ सुन्न सक्ने शक्ति चाहिँ होइन, तर यो शरीरलाई स्थिर राख्न सक्ने खालको ब्यालेन्स बनाउने खालको शक्ति चाहिँ एउटा कानमा चाहिँ कम छ भनेर भन्नुभएको थियो डक्टरले चाहिँ। अनि मेरो एउटा I side चाहिँ राइट साइडको चाहिँ आँखा, राइट साइडको आँखाको मात्रै चाहिँ पावर कम छ भनेर भन्नुभएको थियो क्या। म चाहिँ यहाँ उभिन बस्न भन्दाखेरि पनि म सच्चै आउँदाखेरि पनि रोडमा भित्ताहरू समाउँदै समाउँदै आउँथेँ, त्यस्तो साह्रो मलाई रिङ्गाटा लाग्ने, मेरो शरीरहरू म थाम्न नसक्ने, मलाई त्यस्तो गाह्रो हुन्थ्यो। अनि म यहाँ जुट्दै गएँ, मैले पितालाई माग्दै गएँ, मैले यो चस्मा पनि लाउनु नपर्ने होस् है पिता, मैले यो चस्मा लाउनु नपर्ने होस्, मलाई कस्तो गाह्रो हुन्छ, मलाई रिङ्गाटा लाग्छ पिता, म यहाँ तपाईँको महिमामा आएर नाच्न सक्ने, बोल्न सक्ने, तपाईँको गवाई प्रस्तुत गर्न सक्ने योग्यको बनाउनुहोस् भनेर मैले पितालाई माग्थेँ। नभन्दै म आज त्यो सक्षम भएको छु, मलाई पिताले त्यति सक्षम बनाउनु भएको छ। हामी चाहिँ यहाँ नभएर, मैतीमा नभएर पहिला पहिला कपन जुट्थ्यो, हुँदाखेरि बिचमा अरू अरू शाखामा पनि जुट्दै गयौँ। अनि मेरो आमाको गवाई भन्नुपर्दा चाहिँ मेरो आमालाई पनि पाठेघरको समस्या, पाठेघरमा ट्युमर भन्ने बित्तिकै के शङ्का हुन्छ भने ट्युमर छ भने त्यो क्यान्सरको लक्षण हुनसक्छ भन्ने खालको त्यस्तो खालको चाहिँ मान्छेहरूले चाहिँ लक्षण हो भनेर भन्छन् नि त। अनि समस्या धेरै थियो आमालाई पनि किडनीको, त्यो सबै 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 मसीमा हट मसीमा दूर गरिसक्नुभयो पिता परमात्मा परमेश्वरले। त्यसको लागि पनि करोड करोडको धन्यवाद गर्न चाहन्छु म। मेरो गवाईले हजुरहरूलाई दबाई भइसक्यो र हजुरहरूको गवाईले पनि मलाई दबाई भइसक्यो भन्दै म बिदा माग्न चाहन्छु। धन्यवाद।